नमस्कार नमस्कार, यहाँलाई यो कार्यक्रममा स्वागत छ। फेरि एकचोटि फेरि है, यहाँले आफ्नो सानो इन्ट्रोडक्सन भन्नुभयो भने सुरु गर्न सहिलो हुन्छ।
मेरो नामबाट सुरु गरौँ। मेरो नाम पार्थिवेन्द्र उपाध्याय। म पेसाले प्राध्यापक हुँ। मैले अङ्ग्रेजी अनि कानुन विषय पढाउने गरेको छु। म लामो समयदेखि भैरवामा बस्दै आइरहेको छु। मेरो अध्ययनको सिलसिलामा मैले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी भाषा साहित्यमा मास्टर्स अनि त्यस्तै गरिकन कानुनमा स्नातक अनि त्यस्तै नर्वेको बर्गन विश्वविद्यालयबाट पनि फेरि रिपिट मास्टर्स गरेको छु।
बर्गनबाट?
हजुर, बर्गन विश्वविद्यालयबाट।
के विषयमा? नर्वे।
अङ्ग्रेजी भाषा र साहित्य नै थियो, मतलब टेक्निकली टर्म अलिकति फरक थियो, ब्रिटिस एन्ड अमेरिकन लिटरेचर जस्तो थियो, तर मूलभूत कुरा चाहिँ त्यसको आशय त्यही नै हो त्यो कोर्सको।
त्यो ट्रन्डाइमबाट कति टाढा छ त्यो?
अलिक परेको छ, ट्रोन्डाइमबाट परेको छ।
परेछ है।
त्यसमा अलिकति फरक यहाँभन्दा मैले चाहिँ कर्पस लिङ्ग्विस्टिक्स भन्ने हुन्छ एउटा, त्यहाँ विदेशतिर चाहिँ कर्पसलाई अलिकति बढी जोड दिँदो रहेछ भाषाले। जस्तो हामी अब डिक्सनरी लेख्ने बेलामा हामी डिक्सनरी कसरी लेख्ने भन्ने कुरा चाहिँ अलिक फरक हुँदो रहेछ। त्यहाँ चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि चाहिँ, हुन त भाषाको कुरा भयो, त्यही पनि म यसो त्यसमा इलाबोरेट गर्छु। उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि जस्तै जति पब्लिकेसनहरू हुन्छ नि हाम्रो, त्यसलाई एउटा डेटाबेस बनाउँदो रहेछ। जस्तै मानिलियो एउटा पत्रिकाले लेख लेख्यो अथवा हाम्रो जति किताबहरू आयो, जति पब्लिसिङ हाउसहरूबाट किताबहरू आउँछ, त्यो सबैलाई एउटा डेटाबेसमा राख्ने अनि त्यो डिक्सनरी राइटिङको बेलामा त्यो डेटाबेसलाई रन गर्ने। जस्तो अदालतको जति निर्णयहरू आउँछ, पूर्ण पाठहरू आउँछ, सबै त्यो डेटाबेसमा जान्छ। अथवा डक्टर पेसेन्ट ट्रान्सक्रिप्सन पनि हुन्छ नि, त्यो पनि त्यो डेटाबेसमा जान्छ होइन। त्यो सबै कुरा त्यो डेटाबेसमा हाल्ने अनि त्यो डेटाबेसमा हालिसकेपछि बल्ल न डिक्सनरी राइटिङको बेलामा चाहिँ this word is right word or not, यसको मिनिङ चाहिँ कसरी टाइममा इभल्भ भएर आयो, नत्र भने त हाम्रो प्रोफेसरलाई यो लाग्यो तसर्थ यसको अर्थ यो हो भनेर यो त प्रेस्क्रिप्टिभ मोड भयो नि त। डिस्क्रिप्टिभ मोडबाट उनीहरूले चाहिँ त्यो डिक्सनरी राइटिङको लागि हुँदो रहेछ। त्यो चाहिँ यहाँभन्दा मैले अलिकति फरक किसिमको, यहाँ चाहिँ हामी चाहिँ अब साहित्यको मात्र कुरा गर्दै थियौँ भने त्यहाँ त्यो भाषा विज्ञानमा चाहिँ त्यो अलिक फरक कुरा।
ठिक छ, धन्यवाद। तपाईँ चाहिँ यहाँ रूपन्देहीमा बसेको कति वर्ष भयो?
म यहीँ जन्मेको हो।
यहीँ जन्मिनु भएको, बसाइ नै यहीँ नै हो?
हजुर हजुर हजुर, मेरो जन्म नै यहीँको अस्पताल, जिल्ला अस्पतालमा भएको।
ए, अनि अहिले अनि तपाईँको व्यवसाय चाहिँ के हो?
म क्याम्पस प्रमुख थिएँ एउटा पब्लिक क्याम्पसमा।
टिचर हुनुहुन्थ्यो?
हजुर हो।
थिएँ भनेको अहिले हुनुहुन्न?
मतलब पार्टी पोलिटिक्समा आउनको लागि त पब्लिक क्याम्पसमा बसिराख्न त मिलेन नि।
मिलेन। ए ठिक छ। अनि अब त्यही त, तपाईँ एउटा काम गरिराख्नु भएको मान्छेले अब फेरि यो उम्मेदवारी दिनुभएको छ, त्यसमा तपाईँको चाहिँ लक्ष्य के हो, के गर्ने भनेर चाहिँ गर्दै हुनुहुन्छ यो उम्मेदवारी?
हजुर, मैले पोलिटिकली म इन्भल्भ पहिला पनि थिएँ। म विवेकशील साझा पार्टी भन्ने एउटा अर्को पोलिटिकल पार्टी थियो, त्यसमा म 2074 सालमा यहाँ यही क्षेत्र नम्बर 3बाट उम्मेदवारको रूपमा उठेको थिएँ। त्यतिखेर वैकल्पिक राजनीति अलिक इन्फ्यान्सीमै थियो भन्नुपर्छ मैले।
यहीँबाट उठ्नु भएको थियो?
हजुर, यहीबाट, यही क्षेत्रबाट। अनि त्यतिखेर उठिसकेपछि त्यतिखेरको पनि त्यही टेक्निकलिटी त्यही नै थियो। तपाईँको फेरि कतै सरकारी अथवा अर्ध सरकारी पोजिसनमा बसेको बेलामा चाहिँ मेम्बरसिप नलिने, अनि त्यसको एउटा अर्कै अलिकति थोरै फरक मोडालिटी थियो, एउटा शुभेच्छुक मोडालिटी पनि थियो त्यसमा। तपाईँको यसमा मेम्बरसिप लिने या त शुभेच्छुक भएर बस्ने, शुभेच्छुकको पनि एउटा मतलब डिरेक्ट फर्मल रिकग्निसन भएन, इन्फर्मल रिकग्निसनको एउटा मोडालिटी थियो। त्यो इन्फर्मल मोडालिटी रिकग्निसन मोडालिटी भएपछि उसले भोट हाल्न पाउने भएन, पार्टीको सदस्यतामा जान पाउने भएन, तर there were ways how you could do good for the party होइन, त्यस्तो किसिमको एउटा मोडालिटी चाहिँ थियो। त्यसमा म केही समय बसेँ। त्यसपछि म पार्टी पनि त्यो त्यति सक्रिय हुन सक्ने अवस्था रहेन। पछि त्यहाँनिर धेरै कुराहरू भयो, उज्जवल थापाको देहान्त पनि भयो, धेरै पोलिटिकल चेन्जेसहरू पनि त्यहाँ पार्टीको दृष्टिकोण पनि परिवर्तन भयो। त्यो सबै कुरा गरिसकेपछि चाहिँ फेरि म एकछिन पोलिटिकली पेसिभै भएर बसेँ। अनि अब मैले जे गर्न खोजेको थिएँ अथवा जुन इच्छाले वैकल्पिक राजनीतिमा लाग्न खोजेको थिएँ त्यसको अहिले हुन सक्ने पोटेन्सियल मैले देखेको रासपामा हो। त्यो अरू पोलिटिकल पार्टीमा त्यसको त्यो पोटेन्सियल मैले रियलाइज गर्न सक्छु भन्ने जस्तो लागेन मलाई। अब पोटेन्सियल भन्नाले के भन्दाखेरि पोजिटिभ इम्प्याक्ट सोसाइटीमा, पोलिटिकली पोजिटिभ इम्प्याक्ट। किनभने म यहीँ काम गर्दाखेरि पनि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत काम गर्छौँ। त्रिभुवन विश्वविद्यालयको how it functions, how it works होइन, कति इफिसियन्ट छ कति इफिसियन्ट छैन भन्ने कुरा हामीले देख्छौँ। अनि त्यसमा कति कुरामा चाहिँ हामीले अलिकति माथि नै तहबाट, जस्तो म यहाँ बसेर विद्यार्थी मात्र पढाउने, त्यसपछि एउटा विद्यार्थीले मलाई एउटा सानो घटना म यहाँ भन्छु। एउटा विद्यार्थीले के भयो भन्दाखेरि विद्यार्थीले लेट आयो अनि त्यसपछि हामीले डबल दस्तुर लगाउनु पर्ने भयो त्रिभुवन विश्वविद्यालयको। अनि उसको पोइन्ट क्वेसन एकदम एङ्ग्री मुडमा आएको थियो। अनि जब टियुले ढिलो रिजल्ट निकाल्छ त्यतिखेर चाहिँ हामीले फाइन के हामीलाई चाहिँ रिवार्ड किन पाइँदैन, मतलब कम्पन्सेसन भनौँ न, हामीले कम्पन्सेसन किन पाउँदैनौँ होइन। अनि विद्यार्थीले भनेको अर्को एउटा कुरा चाहिँ रिटोटलिङको नम्बर भन्छ, अनि हामीले पैसा किन तिर्ने, उसको मिस्टेक भएको हो नि, it's not our mistake होइन। अनि मैले यसो रियलाइज पनि गरेँ, बाहिर तर जस्तै हाम्रै यो आइएल्समा प्रोभिजन के छ भन्दाखेरि रिटोटलिङमा हामीले पैसा चाहिँ तिर्छौँ, चेन्ज भयो भने पुरै पैसा वापस हुन्छ, चेन्ज भएन उसको मिस्टेक रहेन रहेछ भने पैसा जान्छ। भनेपछि यी सानो सानो कुरा हो। अब हामी यहाँ जिल्लामा बसेर तपाईँको एउटा क्याम्पसमा सञ्चालन गरेर whatever policies they will make we have to execute it. त्यो एक्जिक्युसनमा हाम्रो इफिसियन्सी नै एकदमै लो हुने। अनि मैले यसरी पोलिटिकली आफू इन्भल्भ हुँदाखेरि र पहिला पनि पोलिटिकल इन्भल्भमेन्टको मेरो अनुभव र एक्ज्याक्टली सेम पार्टी त होइन तर सिमिलर किसिमको टेम्परामेन्ट भएको र हाम्रो पार्टीको दस्तावेजमा पनि हामीले उल्लेखितै गरेका रहेछौँ कि मतलब हामीले उज्जवल थापाको एउटा मियोको रूपमा हामीले मान्न सक्छौँ र उहाँको अरू वैकल्पिक राजनीतिक धारहरू भन्दाखेरि चाहिँ त्यो धारसँग हाम्रो चाहिँ सोच र दृष्टिकोण मिल्छ भन्ने कुरा चाहिँ हाम्रो दस्तावेजमा पनि उल्लेख भएको देख्दाखेरि मलाई okay this is the one for me होइन, if I have to restart भन्ने जस्तो फिल भयो मलाई।
तपाईँले चाहिँ thank you. तपाईँले चाहिँ एउटा टिचरको हिसाबले, एउटा प्रोफेसरको हिसाबले एजुकेसन सेक्टरमा तपाईँको कनेक्सन छ भन्ने कुरा आयो। अब चुनावलाई त फेरि अरू कम्युनिटीमा पनि हुनुपर्छ। अन्त अरू कुनै यहाँका कुनै टोलमा, कुनै कमिटीमा, कुनै हिसाबले तपाईँको केही इन्भल्भमेन्ट छ त्यसरी अहिले?
होइन, अब एउटा त फर्स्ट थिङ म लामो समयदेखि यही कम्युनिटीमा बस्दै आएको छु। म टेक्निकली मेरो हजुरबुवाको पुस्तादेखि यहाँ भैरवामा बस्दै आएको अवस्था छ र त्यसमा चाहिँ के छ भने एउटा फ्यामिली लिगेसी र लामो समयको त्यसले पनि भूमिका खेल्छ। अब हाम्रो यहाँको तपाईँको इथ्नोग्राफिक ग्राफिक्स हेर्नुभयो भने चाहिँ तपाईँको डेमोग्राफिक्स हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि मधेस र पहाडको 50-50 जस्तो देखिन्छ। अराउन्ड 40% पहाडी मूलका मान्छे छन् भने 45% मधेसी मूलका मान्छे छन्। अनि त्यसपछि त्यसमा एउटा धार्मिक अल्पसङ्ख्यकहरूको सङ्ख्या अलगै छ र मेरो कन्टेक्स्ट र मेरो सम्बन्ध चाहिँ दुवै समुदायसँग भेरी स्ट्रङ छ होइन। अब यसमा हुनुको कारण चाहिँ मेरो पहिल्यैबाट मेरो बुवा पनि लाग्नुभएको यो लिगल फिल्डमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि पनि त्यो एउटा मलाई ब्याकग्राउन्ड दियो होइन यहाँनिर फिल्डमा काम गर्नको लागि। र एउटा यो नागरिकता सम्बन्धी एउटा उच्चस्तरीय समिति भनेको धनपति आयोग भन्ने, त्यो धनपति आयोगको धनपतिजी मेरो आफ्नै बुवा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मधेसमा चाहिँ हाम्रो फ्यामिलीकै एउटा राम्रो किसिमको एउटा इम्प्रेसन छ, किन त्यो आयोगले चाहिँ मधेसी मूलका मान्छेहरूले नागरिकता पाएको छैनन् भन्ने किसिमको कुरालाई चाहिँ एक्सेप्टेन्स गरेको थियो।
पहिचान छ।
हुन त त्यसमा राजेन्द्र महतोजीको फरक मत थियो, तर पनि त्यो आयोगलाई चाहिँ हामीले तपाईँले टाइम एन्ड अगेन हृदय त्रिपाठीले पनि कन्टिन्युसली साइड गरिरहेको त्यो धनपति आयोग चाहिँ को फ्यामिली लिगेसीमा म बिलोङ गर्छु। अनि अर्को कुरा मेरो आफ्नै कन्टेक्समा कुरा गर्दाखेरि म एजुकेसनको फिल्डमा यही पर्टिकुलर क्याम्पसमा मात्र होइन, म अरू धेरै थुप्रै ठाउँमा पढाएँ। अहिले पनि म अरू ठाउँहरूमा पनि जस्तै यहाँनिर ब्याचलर्सको प्रोग्राम छ भने कुनै ठाउँमा म एमबिएको प्रोग्राम पनि पढाउँछु र म आफै प्राइभेट केही संस्थाहरू पनि सञ्चालन गरिरहेको छु। त्यसले गर्दाखेरि पनि मेरो सोसल रिच र कनेक्सन र सोसल क्यापिटल चाहिँ रिच नै छ जस्तो लाग्छ मलाई।
अब तपाईँले चाहिँ अब सांसदको भूमिकाको लागि उम्मेदवारी दिनुभएको हो होइन? सांसद तपाईँ के गरेर उम्मेदवारी दिनु पाउनुभयो, तपाईँले चुनाव जित्नुभयो भने सांसदको यो क्षेत्रको लागि के गर्ने तपाईँको के छ प्लान सांसदको भूमिकामा?
यहाँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो सांसदको भूमिकामा बसिराख्दाखेरि चाहिँ स्योर मैले चाहिँ कस्तो लाग्छ भन्दा यो हाम्रो अवधि पनि अहिले तत्कालको अवधि, मैले यो राइट now कुरा गर्नु पऱ्यो भने चाहिँ तत्कालको अवधि चाहिँ धेरै लामो छैन।
बुलेट पोइन्टमा दुई चारवटा भन्नुहोस् न तिनवटा।
र मलाई के लाग्छ भन्दा यो सांसदको दुईवटा रोल्सहरू छ, एउटा पार्लियामेन्टमा आफ्नो फोकस गर्नुपर्ने र हामीसँग एउटा एक्सपेक्टेड रोल अर्को के छ भने डेभलपमेन्टमा पनि इन्भल्भ हुनुपर्ने रोल छ। र हाम्रो यहाँ पालिकाहरू थुप्रै पालिकाहरू पर्ने अवस्था हाम्रो यहाँ देख्छौँ हामीले, एउटा मात्र पालिका अथवा एउटा मात्र गाविस हामीसँग के अरे नगरपालिका अथवा गाउँपालिका हामीसँग इन्भल्भ छैन, यो डाइभर्स छ। र डाइभर्स भएको कारणले गर्दाखेरि मैले थरी थरीका एजेन्डाहरू लिएर नगएर एकीकृत एजेन्डाहरू लिएर जाँदाखेरि अलिक सजिलो हुन्छ मलाई यसलाई चाहिँ एउटा बाइन्डिङ रूपमा जानको लागि जस्तो मलाई लाग्छ।
तपाईँलाई रोकेँ मैले, तपाईँको मुद्दाहरू चाहिँ के के?
जस्तै नम्बर वान, जस्तै मैले नम्बर वान हाम्रो यो क्षेत्रमा एजुकेसनको हामीले क्षेत्र हेर्ने हो भने चाहिँ हामी क्षेत्र नम्बर 2 भन्दा अराउन्ड 10%ले हामी कम छौँ होइन। त्यो एउटा सिरियस एजेन्डा हुनसक्छ। र अर्को कुरा जस्तै हाम्रो रूपन्देही जिल्ला चाहिँ तपाईँको एजुकेसनमा राम्रो छ भन्ने किसिमको छ र नेपालको टप 10 स्कुलमा तपाईँको 4000भन्दा बढी विद्यार्थी भएको 3-4वटा स्कुल रूपन्देही जिल्लामै छ भन्ने छ, तर दुर्भाग्य हाम्रो क्षेत्रमा छैन। त्यो सबै क्षेत्र नम्बर 2मा केन्द्रित छ अथवा तपाईँको क्षेत्र नम्बर 1 को पनि कति भागहरू त्यसमा पर्छ होला। तर हामी यो भैरवा यो सदरमुकामको क्षेत्र हुँदाहुँदै पनि त्यो छैन भनेपछि हाम्रो यहाँको स्कुल्सहरूलाई चाहिँ तपाईँको रिभ्याम्पिङ गर्नुपर्ने एकदमै अति आवश्यकता छ।
त्यो अति आवश्यकता भएको कारणले गर्दाखेरि स्कुलकै एजेन्डालाई, जस्तै स्कुलमा डिजिटलाइजेसन गर्न सकिने एजेन्डा हुनसक्छ, ट्रेनिङका एजेन्डाहरू हुनसक्छ, त्यसलाई चाहिँ मैले प्राइमेरी अनि मेरो आफ्नो कोर कम्पिटेन्सी पनि एजुकेसनसँगै नै बिलोङ गर्ने कारणले गर्दाखेरि र त्यसमा त्यसले एउटा क्रेडिबिलिटी पनि क्रिएट गर्ने कारणले मैले त्यसलाई प्रमुख एजेन्डाको रूपमा लिएर जान्छु जस्तो लाग्छ मलाई, लिएर जान्छु नै मैले। अनि दोस्रो एजेन्डाको कुरामा गर्दाखेरि मैले अघि पनि कुरा गरिसकेँ, मैले यो legal aid specially for citizenship purpose मैले एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन के पनि गरेँ भन्दाखेरि म यो क्याम्पसमा पढाइराख्दाखेरि विद्यार्थीहरू छात्रवृत्ति भर्न आउने अनि छात्रवृत्ति भर्छ यो विश्वविद्यालय अनुदान आयोगले चाहिँ एउटा 15,000 बराबरको वार्षिक छात्रवृत्ति दिन्छ विद्यार्थीहरूलाई। त्यो छात्रवृत्ति लिन आउँदाखेरि विद्यार्थीहरू हाम्रोमा पढिरहेको छन्, नेपाली हुन्, तर के भइरहेको छ भने टेक्निकलिटीले गर्दाखेरि सिटिजनसिपबाट वञ्चित हुनु पुगेको छ। कहिलेकाहीँ बिहा चाँडो भएको कारणले गर्दाखेरि बिहा चाँडो भइदिने विद्यार्थीको, अनि त्यसपछि उतापट्टि श्रीमानको घरबाट नागरिकता नदिने, यस्तो समस्या। अब यो त टेक्निकलिटीको समस्या हो जसलाई चाहिँ हामीले उठान गर्न सक्ने भने र यो लिगल एड मेरो आफ्नो एउटा अर्को फोकस छ र म कानुनसँग पनि केही हदसम्म बिलोङ गर्ने भएको कारणले गर्दाखेरि यो लिगल एडलाई चाहिँ हामीले दिउन सक्ने हो भने पनि यो पनि एउटा राम्रो के अरे भन्छ हामीले आफूले मैले एउटा सांसदको रूपमा चाहिँ गर्न सक्ने काममा चाहिँ त्यो पर्छ। त्यसबाहेक पालिकाहरूसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने अरू कामहरू भयो। मेरो मूल फोकस चाहिँ कन्स्ट्रक्सन आदि इत्यादिको कुराहरूमा रहनेवाला छैन। यदि बिगर प्रोजेक्ट कुनै छ, त्यस्तो कुनै पोलिसी लबिङ गरेर ल्याउन सक्ने प्रोजेक्ट छ भने it's a totally different thing. अनि अर्को यहाँ उठिरहेको र सबैले कुरा गरिरहेको एजेन्डा भनेको अन्तर्राष्ट्रिय एयरपोर्टको एजेन्डा हो। तर अब त्यो एजेन्डामा मैले यस्तो गर्छु र उस्तो गर्छु भन्ने मेरो अवस्था अहिले छैन। फर्स्ट थिङ, यो मलाई यो एयरपोर्ट चाहिँ टोटली अनप्लान्ड किसिमले ल्याइएको एयरपोर्ट जस्तो लाग्छ। कन्स्ट्रक्सनको काम भयो, कन्स्ट्रक्सनको काम भएपछि केही न केही फाइदा हुन्छ भन्ने भयो मान्छेलाई, अनि एयरपोर्ट बनाइदिइहालौँ न बनाउनको लागि भन्ने किसिमले ल्याए जस्तो लाग्छ। सो यहाँनिर मल्टिपल पोइन्ट अफ भ्युजहरू छ। एउटा पोइन्ट अफ भ्यू के छ भन्दाखेरि भारतले रोकेको कारणले एयरपोर्ट बनेको छैन भन्ने एउटा पोइन्ट अफ भ्यू छ। कतै ट्रेभल एजेन्सिजहरूले रोकेको छैन भन्ने एउटा अर्को पोइन्ट अफ भ्यू छ। अर्को पोइन्ट अफ भ्यू के पनि छ भन्दाखेरि यहाँबाट अरू ठाउँमा कनेक्टिभिटी छैन नि त। नेपालगञ्जको मान्छे काठमाडौँ आयो भने अरू टाइममा पनि फ्लाइट पाउँछ, ऊ जान सक्छ होइन। भैरवा आयो भने ऊ कसरी जाने? मेन प्रब्लम के भन्छ भन्दाखेरि हामी एयरपोर्ट बनेन यत्रो धेरै जस्तै यही हाम्रो रमा त यहीँ एयरपोर्टको अगाडि मोस्ट प्रोबेबली यो एयरपोर्टलाई देखेरै बनाइएको होटेलहरू हो पक्कै पनि, तर यसको पोटेन्सियल के छ भन्ने कुरा हामी क्लियर छैन। भनेपछि मेन रुट कज के हो त? What is the main problem? यहाँबाट कनेक्टिभिटीको कारणले रोकिएको हो कि यो मात्र कारण, जस्तै इन्डियाले के हामीलाई मतलब रुट नदिएर रोकिएको हो कि अरू कसैको केही इन्ट्रेस्ट ग्रुपले रोकाएको हो कि काठमाडौँको इन्ट्रेस्ट ग्रुपले रोकाएको हो कि हामीले प्लानै नगरेर त्यो तहमा जाने जुन बटन थिच्नुपर्ने हो त्यो बटन नथिचेर हामी अर्कै बटन थिचेर रोकिएको हो कि, यो सबै कुराहरू चाहिँ हामीले पहिला स्टडी गर्नु पर्यो र बल्ल त्यो अनुसारको लबिङ गर्ने भने त्यो एनर्जी एक ठाउँमा फोकस हुन्छ। यदि मैले चाहिँ त्यो ऱ्यान्डमली चाहिँ म एयरपोर्ट चलाउँछु, म संसदमा कुरा उठाएको उठाइ गर्छु मात्र भन्ने हो भने त्यो कस्तो हुन्छ भन्दाखेरि मेरो घरमा औँठी हरायो तर घरमा बत्ती थिएन, यस्तो चोकमा बत्ती थिएन, त्यही चोकमा गएर बत्तीको तल गएर खोजे जस्तो हुन्छ। औँठी त यहीँ छ नि हजुर, बाहिर गएर किन खोज्नु विचार, जस्ट because बत्ती बाहिर छ त्यहीँ गएर खोज्नुपर्छ भन्ने जरुरी कुरा भएन। सो रुट कजलाई चाहिँ पत्ता लगाउनुपर्छ र यो चाहिँ हाम्रो टोटल डेभलपमेन्टको क्षेत्र नम्बर 2 को सरी क्षेत्र नम्बर 3 को टोटल डेभलपमेन्टको लागि चाहिँ यो एकदमै ठुलो एउटा इम्प्याक्टस एउटा ड्राइभ हुनसक्छ, तर त्यसको रुट कज पत्ता लगाएर बल्ल त्यसमा जानु पर्यो।
Thank you.
Okay.
तपाईँको यो चाहिँ हाम्रो चाहिँ अब चुनाव उम्मेदवारी पायो भने चुनावमा लड्नुपर्ने हुन्छ होइन, त्यसको फन्डिङको कुरा हुन्छ, त्यसमा हामीलाई निर्वाचन आयोगले कसरी बाँधेको छ अथवा के डिसिजन छ, निर्वाचन आयोगले के भन्छ उसको कानुनले, र तपाईँको विचारमा के हो त्यो चाहिँ एकचोटि सुन्न पाए हुन्थ्यो छोटोमा।
हजुर। निर्वाचन आयोगले I do not know the exact amount but around 10-15 lakhs rupees होला होइन, अथवा 20 lakhs rupees होला। तर मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले त्यो पुरानो मोडालिटीबाट चुनाव लड्ने हो भने त्यो डिफिकल्ट प्रोसेस हो। त्यो पुरानो मोडालिटीबाट चुनाव लड्न सकिन्न। त्यसमा मल्टिपल फ्याक्टर्सहरू छ। एक, यो क्षेत्र असाध्यै ठुलो छ, यो क्षेत्र सानो ठुलो छ, यो सानो क्षेत्र छैन। लगभग 2,15,000 मान्छे क्षेत्रमा बसोबास गर्छ 2021 को डेटा अनुसार। त्यस्तै गरिकन भोटर्सहरूको पनि अहिले लास्टचोटिको चुनावमा हाम्रो 130,000 हाम्रो यहाँको पपुलेसन थियो भने अहिले मेरो विचारमा भोटर्सहरूको अब अपग्रेडिङ हुँदाखेरि 41भन्दा प्लसै भएर जान्छ। भनेको यो क्षेत्र आफैमा, अनि यो एरिया पनि हेर्नुभयो भने हेर्नु न, यहाँबाट सिद्धार्थ नगरपालिकाबाट सुरु भएर यो बुटोलसम्म यो पुगेको छ। यो एकदमै लामो क्षेत्र छ। म त्यतिखेर 2074मा उठ्दाखेरि पनि मैले यो महसुस गरेको, यो क्षेत्र घुमेर भ्याउँदाखेरि पनि एभ्री डे म आफै गाडी चलाएर हिँड्दै त्यतिखेर होइन, त्यो ड्राइभ गरेर भ्याउँदाखेरि पनि त्यो एउटा समस्या देखियो। तर अहिले त्यो टाइमदेखि अहिले टाइम यो समयसम्म के डेभलपमेन्ट भएछ भने चाहिँ डिजिटल मिडियाको राम्रो डेभलपमेन्ट भएछ, अनि हाम्रो पार्टीको सङ्गठनको पनि धेरै हदसम्म राम्रो डेभलपमेन्ट भएको छ। अनि तसर्थ हामीले गर्न सक्ने भनेको चाहिँ चोकहरूको कोड सभा गर्न सक्ने, डिजिटली त्यसलाई कुरालाई के गर्न सक्ने भन्दाखेरि हाल्न सक्नु पर्यो होइन। अनि त्यो कोड सभाहरूमा मान्छे आउने, आफ्नो कुरा गर्ने, इन्ट्रेक्सन गर्न सक्ने। हामीले यदि चाहिँ होइन जिद्दिने गरेर हामी त्यो त्यस्तो त कहाँ हुन्छ र हामी त पुग्नै पर्छ, घर घरै पुग्नुपर्छ। किनभने मैले डेटा हेर्दै थिएँ 45,000 चान्चुन घरधुरी छ अनि सबै घर टाँसिएको पनि छैनन्। अब त्यसरी पुग्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि कस्टिङ पनि ठिक हुँदैन। अनि हामी एथिकल पोलिटिक्स गर्ने भनेर आइसकेपछि चाहिँ अनएथिकल प्र्याक्टिसेसलाई प्रमोट गर्दाखेरि चाहिँ सर्ट टर्म ओरिएन्टेसन राख्ने भन्दा हामीलाई ठिकै होला, तर यदि हामीले लङ टर्म ओरिएन्टेसन राखेर चेन्ज मेकरै हुने हिसाबले हामीले आउनु खोजेछौँ भने चाहिँ त्यसले चाहिँ राम्रो हेल्थी रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्दैन।
Thank you.
Okay, के अरे पार्थिवेन्द्रजी, हाम्रो पार्टीको एउटा कन्सेप्ट भनेको ल्याटरल इन्ट्री हो होइन।
हजुर हो।
सो ल्याटरल इन्ट्रीकै कन्टेक्स्टमा त्यो ल्याटरल इन्ट्रीको ब्युटी हो कि आज हामी यसरी के गर्दैछौँ भन्दाखेरि गफ पनि गर्दैछौँ। हजुर, ल्याटरल इन्ट्रीको मेकानिजमबाट रिसेन्टली पार्टीमा जोडिएर चाहिँ एउटा एउटा प्रतिनिधि सभा सदस्य बन्ने आकाङ्क्षा गर्दै गर्दा यो प्रोसेसमा सहभागी हुँदै गर्दाखेरि पनि लगभग लगभग हामीले साउन 7 गतेदेखि नै अप्लाई गरी त्यो एउटा प्रोसेस खोलिसकेपछि आज हामी लगभग कति दिनमा छौँ, 3 विक्स त हाम्रो कटिसकेको छ। यो 3 विक्समा I'm sure हजुर आफ्नो कन्स्टिट्युन्सीको डिफ्रेन्ट पिपल, डिफ्रेन्ट मान्छेहरू, डिफ्रेन्ट कम्युनिटीका पिपलहरू अथवा डिफ्रेन्ट अर्गनाइजेसनहरूमा पक्कै पनि पार्टीको अभियान अथवा इन्डिभिजुअल रूपमा पनि भेटघाटहरू पक्कै पनि हजुरले गर्नुभएको छ। यो जर्नीमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले आफूलाई जहाँ जहाँ जसलाई भेट्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले ए ल म चाहिँ उम्मेदवार छनौट विधि, पार्टीको चाहिँ उम्मेदवार छनौट विधि मार्फत एउटा प्रारम्भिक उम्मेदवार हो, म सँगसँगै बाँकी अरू 8जना पनि छौँ र भदौ 15 गते पछाडि हामीमध्ये एकजना क्यान्डिडेट हुन्छ, त्यो क्यान्डिडेटलाई चाहिँ भोट हाल्नु है भनेर भन्नुभएको छ, वा म नै हो सम्भावित उम्मेदवार, म नै उम्मेदवार हो, म नै उम्मेदवार बन्छु, मेरो क्रेडेन्सियल्स हाई छ, त्यसैले ल मलाई नै भोट दिनुपर्छ भनेर तपाईँले आफूलाई बढी प्रेजेन्ट गरिरहनु भएको छ कि पार्टीको विधि र आफू सँगसँगै अरू 8जना क्यान्डिडेटलाई प्रेजेन्ट गरिरहनु भएको छ?
मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यो पार्टीमा म जोडिएरै मेरो आइडेन्टिटी पनि यहाँ हो। अहिले मैले चाहिँ म स्वतन्त्र उठ्न र जाने मोडालिटीमा म हिँड्न खोजेकै होइन। पार्टीको बेस नभइकन अहिले चुनाव उठ्छु र चुनाव जित्छु अथवा चुनावमा पर्फर्म गर्न सक्छु भन्ने आधार हुँदैन। तर यो भनेको चाहिँ उही हामीले कङ्क्रिट बनाउँदा रिइन्फोर्स कङ्क्रिट भने जस्तै कुरा हो। यसले त्यसलाई सपोर्ट गर्छ, त्यसले त्यसलाई सपोर्ट गर्छ। पार्टीको बेस नभइकन क्यान्डिडेट जाँदैन र क्यान्डिडेट राम्रो भएन भने जस्तो राम्रो पार्टी भयो भने चुनाव जितिँदैन। अब यसमा हामीले कुरा फोकस गर्दाखेरि हाम्रो पार्टीको सबैभन्दा राम्रो क्रेडिबिलिटी ब्युटी भनेको चाहिँ हाम्रो पार्टीको सिस्टमेटिक प्रोसेस। तिमी किन यो पार्टीमा भन्ने प्रश्न मलाई धेरैले गर्छन्। भनेको just see the beauty of the party, how it works, how transparent it is and what dreams it has, होइन। यो सबै कुराले गर्दाखेरि पहिला सुरु मैले आफ्नो मात्र क्रेडिबिलिटी बेच्न खोज्छु अथवा मेरो मात्र क्रेडेन्सियल बेच्ने भने त मेरो क्रेडेन्सियल इन्डिभिजुअल मात्र लेभलमा जाने भने त 1000 भोट हो, 2000 भोट हो, 3000 भोट हो, नथिङ मोर देन that है। तर त्यसमा फेरि मिक्सअप हुने बित्तिकै के हुन्छ, उयो डन्डी पनि यसै सिमेन्ट नहाल्दासम्म त झुन्डिरहेको हुन्छ नि त होइन। सिमेन्ट हालिदिइसकेपछि बल्ल त्यो डन्डी के हुने हो, खडा हुने हो। तर सिमेन्टलाई पनि फेरि डन्डीले सपोर्ट गर्छ। यो त टु वे प्रोसेस हो, सिङ्गल प्रोसेस त होइन। अनि यो कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कुरा गर्दा जाने बेलामै I am the one, मै सर्वे सर्वा हो, मैले चुनाव जित्छु, मैले बाहेक अरूले चुनाव जित्दैन भन्ने भर्सनले जाने हो भने पनि बजारमा आफ्नै क्रेडिबिलिटी घटाउने हो, पार्टीकै क्रेडिबिलिटी घटाउने हो, मान्छेले नपत्ताउने हो। हामीले अहिले जाने भनेको we as a team न, तर त्यो इन्डिभिजुअल मान्छेहरू उठ्छु भने के रहेछन् त मान्छे इन्डिभिजुअल, तर हामीले देखिरहेछौँ त हामी 20-21को सङ्ख्यामा हुँदाखेरि त हामीले फरक मत राखिरहेछौँ, आफ्नो भोइसेसहरू उठाइरहेछौँ, तर जुन किसिमले हामीले इम्प्याक्ट दिन खोजेको त्यो त सकिरहेको छैनौँ। इन्डिभिजुअलले त केही पनि गर्न सक्दैन। जब यो हाम्रो कलेक्टिभ टिम हुन्छ बल्ल काम गर्न सकिन्छ। र त्यसको निम्ति चाहिँ हाम्रो पार्टीको जुन धारणा छ, विचार छ, यो अहिले जुन हाम्रो पार्टीले गर्न खोजेको प्रोसेस छ, यो प्रोसेसको क्रेडिबिलिटी बढाउनु भनेको डिरेक्टली इन्डाइरेक्टली मैले आफ्नो नै भोट माग्ने हो, त्योभन्दा फरक कुरा होइन। सबै 8जनाको नाम कुनै ठाउँमा लिएको छु कि छैन, if you are asking me that question, maybe not. सबै 8जनाकै नाम सरर त्यसरी त मैले बताएको छैन। तर के चाहिँ मैले भनेको छु भन्दाखेरि just look at our team होइन। मैले आजै कभर पिक्चरमा पनि हामी 9जनाको फोटो, सरी 8जना भनेको छ, 9जनाको फोटो हाल्नु कुरा मेसेज के भन्दा look at our team, I am proud of my team. मलाई दाग लागेको मान्छे छैनन्, मलाई एसोसिएट हुँदाखेरि अप्ठ्यारो लाग्दैन, किन प्रोसेस हो, एप्लिकेसन खोलेको थियो, कसैले हालिदिएको भए पनि त हुन्थ्यो नि। जसलाई चाहिँ मैले this person is not a good person, this person is a bad person भएको भए त म त सक्थेन त, म त सक्थेँ, बरु नहालिकन बस्न सक्थेँ होइन, त्यसलाई त्यो मलाई एक्नोलेज नगरिकन बस्न सक्थेँ। तर अहिले एउटा राम्रो के भइरहेको छ, मलाई खुसी लागेको कुरा चाहिँ हाम्रो जुन अहिले 9जना एप्लिकेन्ट हुनुहुन्छ, डाइभर्स पनि हुनुहुन्छ र सँगसँगै के पनि हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको क्रेडिबिलिटी सबैको राम्रो देखिन्छ बजारमा। राम्रो क्रेडिबिलिटी भएको हुँदाखेरि हामीले कुरा सी म आएन भने के भयो, समबडी एल्स will come, ऊ पनि उत्तिकै क्रेडिबल छ। I believe I am the most eligible one personally मलाई सोध्नुहुन्छ भने, but if I am going to talk like that with other people होइन, what about the process that we are following? त्यो प्रोसेसको कुनै भ्यालु नै छैन, त्यो प्रोसेसको क्रेडिबिलिटी नै छैन। अनि तिमीहरू त त्यही पुरानो पार्टी जस्तै भयो, तिमीहरूको क्रेडिबिलिटी नै रहेन रहेछ भन्ने प्रश्न उठ्छ। त्यही भएर हामीले राइटफुल आफूलाई ब्रान्डिङ गर्नको लागि र आफूले टिकट पाउनको लागि मात्र होइन कि त्यो टिकट पाएर जित्नको लागि पनि this level of humility is necessary, this level of unity is necessary, this level of integrity is necessary, त्यस्तो मलाई लाग्छ।
ओके,
नत्र पनि त्यही मेरै इन्टिग्रिटीमा मान्छेले प्रश्न उठाउन थाल्छन्।
जस्तो हजुरले अहिले यो जुन उम्मेदवार छनौट विधिको ट्रान्सपरेन्सीलाई चाहिँ एकदम धेरै हाइलाइट गरिरहनु भएको छ होइन, जस्तो अस्ति त्यो उम्मेदवारहरूसँगको मिटिङमा पार्टी ट्रान्सपरेन्ट हुँदै गर्दाखेरिका सर्टेन कम्प्लिकेसन तपाईँले पनि गर्नुभएको छ होइन।
एक्ज्याक्टली।
सो मैले के कन्टेक्स्टमा तपाईँलाई प्रश्न सोधेँ भने मिडियाको नेचर अथवा स्पेसली सोसल मिडियाको कन्टेक्स्टमा चाहिँ सबै कन्टेक्स्चुअल कुराहरू नराखेर चाहिँ कहिलेकाहीँ हुन्छ नि क्रप गरेर हुन्छ नि ट्विस्ट गरेर चाहिँ कन्टेन्टहरूलाई प्रस्तुत गर्ने चलन पनि छ। सो त्यो कन्टेक्स्टमा यदि, किनकि त्यो अस्तिको कन्टेक्स्टलाई अगाडिको कन्टेक्स्टमा जोड्दै गर्दाखेरि चाहिँ हजुरको कोटलाई चाहिँ मिडियाहरूमा चाहिँ ट्विस्ट एन्ड टर्न गरियो अथवा मिसकोट गरियो र स्पेसली त्यो सेन्सिटिभ टपिक हो भने चाहिँ त्यसलाई ट्याकल गर्ने तपाईँको स्ट्राटेजी के हो? How will manage that?
Negative कमेन्ट्सहरूमा ओभर रियाक्ट गर्नुहुन्न भन्ने मेरो बुझाइ छ। त्यहाँ थुप्रै कुराहरू आए, त्यो थुप्रै कुरामा चाहिँ इमिडिएट रियाक्ट गर्ने हो भने जहिले पनि कसैले पनि क्रिटिसाइज गरेछ भने you have to take time, you to take a deep breath and you have to think. अब तपाईँको इमोसनल भएर डिरेक्टली तपाईँले कन्फ्रन्ट गर्न खोज्नुभयो अथवा डिरेक्टली एड्रेसै गर्न खोज्नुभयो, कन्फ्रन्टेसन होइन, तपाईँले एड्रेस गर्न खोज्नुभयो भने नर्मली त्यो इमोसनल स्टेटमा चाहिँ राइट एड्रेसिङ हुँदैन। त्यसको लागि you have to think. जस्तै अस्ति हिजै सरले भन्दै हुनुहुन्थ्यो नि, चिन्ता होइन चिन्तन गर्नु पऱ्यो होइन। चिन्तन गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि you will find a solution. अब चिन्ता गरेर ओहो मलाई यस्तो बन्यो होइन, and then you start to होइन think about it all the time in a negative way, त्यसले तपाईँलाई आफैलाई खान्छ, अरू कुरा हुँदैन। त्यो फर्स्ट थिङ मलाई के लाग्छ भन्दाखेरि you have to assess the situation, पहिला सिचुएसन एसेस गर्नु पऱ्यो। Second thing, then you have to self evaluate, self appraisal पनि गर्नु पऱ्यो। Did I do the right thing or the wrong thing, मैले ठिक थिएँ कि थिएन होइन, मैले भन्न खोजेको कुरा टोटली रङ थियो भने I have to correct myself from the next time. अनि आउट अफ कन्टेक्स्ट छ भने पनि मैले I have to think कि आउट अफ कन्टेक्स्ट नहुने किसिमले कसरी मैले बोल्न सक्छु होइन, I have to work on myself. अनि अर्को एउटा कन्फ्लिक्ट म्यानेजमेन्टमा मलाई के लाग्छ भन्दाखेरि एउटा त कन्फ्रन्टेसनल कुरा पनि हो, डाइरेक्टली गएर डाइरेक्ट कन्फ्रन्टेसन गरेर कुरा गर्न पनि सकियो। एउटा चाहिँ हाम्रो कल्चरल टेक्निक चाहिँ अभोइडेन्स पनि हो। एकछिन अभोइड गरिसकेपछि मान्छे अलिकति पेसिफाइड पनि भएको हुन्छ, अनि then you address them. तपाईँसँग आफूले एकदम थट प्रोसेस पनि क्लियर भएर तपाईँले एड्रेस गर्न सक्नुहुन्छ। एन्ड अनि अर्को मान्छेलाई पनि अलिकति सबसाइड भइसकेको अवस्थामा चाहिँ एड्रेस गर्दाखेरि उसले पनि अलि ऱ्यासनली सुन्छ। मान्छेलाई चाहिँ रिसाएको बेलामा गएर चाहिँ तपाईँले झगडा गर्न जानुभयो भने तपाईँको टार्गेट कम्युनिकेसनमा तपाईँको टार्गेट क्लियर हुनु पऱ्यो क्या। तपाईँको टार्गेट अर्कोलाई कन्भिन्स गर्ने हो कि इन्सल्ट गर्ने हो? इन्सल्ट गर्ने भने त तत्कालै गएर झगडा गरे भयो होइन, कन्भिन्स गर्ने भने you have to take some time, you have to take a deep breath, एउटा पेसेन्स पनि हुनु पऱ्यो र ओभर रिएक्ट गर्नु हुँदैन। When you are into a public place, people will talk about you, people will criticize you, people will be analyzing you from multiple perspectives, not only because they are just trying to demean you, तलै देखाउनको लागि मात्र पनि होइन, तर उनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ बढी स्क्रुटिनीमा हुन्छ नि त। एउटा मान्छे सेलिब्रिटी भयो भने त स्क्रुटिनीमा हुन्छ भनेपछि एउटा पोलिटिकल पोजिसन लिएर जान खोजिरहेको, देश चलाउन खोजेको मान्छेलाई त अलि बढी स्क्रुटिनी गर्न त पऱ्यो नि त। यसले ठिक गर्दैछ कि बेठिक गर्दैछ, यसको मतलब पेसेन्स लेभल कतिको छ, मलाई त्यस्तो लाग्छ कि मान्छेले त्यो पुरै जज गर्न खोजेको होला होइन, त्यो पुरै एउटा प्रोसेस हेर्न खोजेको होला। अनि त्यो सबै कुरा पेसेन्ट पनि भएर काम गर्न सकिएन भने चाहिँ it will be a difficult situation.
हजुरले पार्टीको बाचापत्र पक्कै पनि पढ्नु भएको छ, स्पेसली त्यो बाचापत्रमा शिक्षावाला कम्पोनेन्ट पक्कै पनि पढ्नु भएको होला होइन। हामीले 2079मा बाचापत्र बनाउँदै गर्दाखेरि विशेष गरी शिक्षाको कन्टेक्स्टमा एउटा बुँदा राखेका थियौँ। तपाईँ एकाडेमिक ब्याकग्राउन्डबाट अथवा त्यो एजुकेसन सिस्टमलाई पनि रिप्रेजेन्ट गर्ने भएको कारणले चाहिँ म त्यो कन्टेक्स्टमा एउटा प्रश्न सोध्छु र त्यो प्रश्नमा तपाईँको थट प्रोसेस के हो भन्ने पनि जान्न खोज्छु।
स्योर।
हामीले त्यो बाचापत्रमा के भनेका छौँ भने यदि हामी सरकारमा गयौँ भने सिधै जुन नेपालमा सिधै युनिभर्सिटी बनाउने प्रोसेस छ नि, त्यो नगरिकन कुनै एउटा एउटा अर्गनाइज के अरे एजुकेसन इन्स्टिट्युसनलाई चाहिँ पहिला डिम्ड युनिभर्सिटी बनाउने, अनि सर्टेन इयर चाहिँ त्यो युनिभर्सिटीका रूपमा उसले गजबको पर्फर्म गर्यो भने चाहिँ उसलाई फुल फ्लेज युनिभर्सिटी बनाउने, अनि राम्रो गरेन भने फेरि उसलाई के गरिदिने त त्यो इन्स्टिट्युसनमै लैदिने, ब्याक टु इन्स्टिट्युसनमा लैजाने। सो नेपालको कन्टेक्स्टमा यो अप्रोच राइट हो अथवा कुनै पनि इन्स्टिट्युसनलाई सिधै हुन्छ नि डिम्ड भन्नेमा नलगेर सिधै युनिभर्सिटी बनाइदिनु चाहिँ राइट अप्रोच हो? एज अ एजुकेसन पर्सनका रूपमा चाहिँ यो टपिकमा चाहिँ तपाईँको ओपिनियन के हो?
कुनै पनि युनिभर्सिटीलाई, के अरे कुनै पनि संस्थालाई भोलि युनिभर्सिटीमा कन्भर्ट गर्न छ भने, यो म अलिकति लामो समयदेखि युनिभर्सिटी ग्रान्ट्स कमिसनसँग पनि काम गरेँ। त्यतिखेर मैले के रियलाइज गरेँ भन्दाखेरि यो जस्तै यो एक्रेडिटेसनको प्रोसेस ल्यायो नि युनिभर्सिटी ग्रान्ट्स कमिसनले, त्यसमा उसले पर्फर्मेन्स बेस्ड धेरै कुराहरू क्राइटेरिया राखेको छ र उसले चाहिँ त्यो सुरुमै त्यो कुनै पनि एउटा पब्लिक क्याम्पसलाई, खास गरी उसले लामो समय पब्लिक क्याम्पससँग काम गर्यो, त्यसपछि अरू सरकारी क्याम्पसहरूसँग काम गर्न थाल्यो। पब्लिक क्याम्पसमा गर्न उसलाई किन सजिलो भयो भन्दाखेरि पब्लिक क्याम्पसको आफ्नै विधान हुने, अलिकति अटोनोमस हुने अनि काम गर्न सकिने। र उसले त्यहाँ के बुझाउने प्रयास गर्यो भन्दाखेरि चाहिँ if you are going to meet all this criteria, यो क्राइटेरियाहरू तपाईँले फलो गर्नुहुन्छ भने you can have the dream of being a deemed university. त्यो युनिभर्सिटी ग्रान्ट्स जस्तो अहिले हाम्रो नेपालमा अटोनोमस प्रोग्राम भनेर त्रिभुवन विश्वविद्यालयले दिइरहेको छ। त्यो अटोनोमस प्रोग्राममा के गरेको छ भन्दाखेरि let suppose मैले अक्रेडिटेसन पाएँ, मैले क्युए सर्टिफिकेसन पाएँ, अनि क्युए सर्टिफिकेसन पाएपछि चाहिँ मसँग सम्बन्धित विषयको पहिला क्युए सर्टिफिकेसन पाउनुको एउटा आफ्नै प्रोसेस त छँदैछ, त्यो नभएको होइन। अनि त्यो मतलब हाम्रो पार्टीसँग मिल्दोजुल्दो कुरा हाम्रो अहिले पार्टीले प्र्याक्टिसमा पनि छ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। त्यसपछि मैले त्यो विषयको दुईवटा पिएचडी मसँग चाहिँ इन्भल्भ हुनुहुन्छ होइन भने मैले के गर्न पाउँछु भन्दा त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयमा चाहिँ मैले यो प्रोग्रामको कोर्स म आफै डिजाइन गर्छु, एक्जाम पनि म आफै गर्छु, रिजल्ट पनि म आफै गर्छु भनेर चाहिँ त्यसलाई त्रिभुवन विश्वविद्यालयले चाहिँ अटोनोमस प्रोग्राम भनेर बाँड्ने गरेको छ। र त्यो अटोनोमी चाहिँ डिम्डमा जानको फर्स्ट स्टेप हो। पहिला त हामी अक्रिडिटेड हुनु पर्यो क्युए प्रोसेस गरेर, अक्रिडिटेड भयो भने चाहिँ हामी अटोनोमीमा जान सक्ने भयौँ। अटोनोमी स्मलर प्रोसेसको मदर युनिभर्सिटी रहि नै राख्ने भयो। जस्तै अहिले अटोनोमस प्रोग्रामहरूको के हुन्छ भन्दाखेरि एक्जाम आफै गर्छ, सबै कुरा गर्छ, तर चाहिँ त्यो सर्टिफिकेट चाहिँ त्रिभुवन विश्वविद्यालयले नै इस्यु गर्ने गरेको अवस्था छ। तर हाम्रोसँग चाहिँ तपाईँ मेडिकल वर्ल्डमा हामी हेर्ने हो भने चाहिँ होइन, जस्तै न्याम्सहरूको रूपमा आए होइन, त्यस्तै गरेर तपाईँको पाटनलाई हामीले हेर्न सक्छौँ अहिले होइन। यसरी चाहिँ यो एक प्रकारको डिम्ड युनिभर्सिटीकै रूपमा यसलाई चाहिँ डेभलपमेन्ट गर्न सकेको हो र यो राम्रो कुरा हो। अब यसमा मैले अघि फेरि जोड गरेँ, यो अघि मैले जुन भने नि अटोनोमस प्रोग्रामहरू आदि आदिको कुरा गरेँ, भोलि क्युएको क्राइटेरिया मिट गर्न सकेन, भोलि तपाईँको युजिसीले दिएको क्राइटेरिया मिट गर्न सकेन भने त्यो खोसिँदै पनि जान्छ। फेरि त्यो सदा सर्वदाको लागि भन्ने कन्सेप्टबाट हामी जान भएन। तर यसमा एउटा सानो प्रब्लम मैले के देखेको भन्दाखेरि चाहिँ यो कन्सेप्ट बिल्डअप गर्नको लागि काठमाडौँमा अलिक कम्पेरिटिभली सजिलो हुँदो रहेछ, जिल्लातिर गाह्रो हुँदो रहेछ। नर्मली मैले एउटा इक्जाम्पलै दिएँ, मान्छे मेरो म पढाइरहेको क्याम्पसमा के हुनुहुन्थ्यो भन्दाखेरि टिचर्सहरू हुनुहुन्थ्यो, मतलब they were very happy. अनि हामीले के भयो भन्दाखेरि अब यसरी ह्याप्पी गो लकी भएर भएन, अब रिसर्चको ट्रेनिङ दिनु पऱ्यो भन्ने हामीले कन्सेप्टमा गयौँ। अनि रिसर्चको ट्रेनिङ दिनु पऱ्यो भनेर रिसर्चको ट्रेनिङ गरायौँ। पहिलोचोटि मान्छे इन्ड्युस भएन, दोस्रोचोटि तेस्रोचोटि गरेपछि मान्छेहरू इन्ड्युस हुँदै गए। अब हामीले यस्तो मात्र गरेर हामीले रिसर्च पेपर लेख्नुपर्छ भन्ने नि त हामीले ट्रेनिङ गर्न थाल्यो, रिसर्च पेपर निकाल्नुपर्छ। रिसर्च पेपर निकाल्नलाई हामी 10-10 हजार रुपियाँ के गर्छौँ भन्दाखेरि होइन एउटा एक्स्ट्रा पैसा पनि दिन्छौँ भनेर हामीले एउटा त्यो एन्करेजमेन्ट मनी पनि हामीले दिन थाल्यो। त्यसपछि साथीहरूले एकदम सुरुमा दुःख मान्दै मान्दै लेख्न थाल्नुभयो, तर लेख्दा लेख्दै के भयो भन्दा लेख्न सिक्नु पनि भयो, एमफिल पनि गर्नुभयो। अब साथीहरू भइरहेको बस्नुहुन्न, या त काठमाडौँ जानुहुन्छ या त विदेश जानुहुन्छ, त्यो समस्या पनि छ। अब यो त सुन्दाखेरि राम्रो सुनिँदैन, धेरै पढाउने कि नपढाउने, होइन, जिल्लातिर मास्टर राख्दाखेरि ठिक्क पढेको मास्टर राख्ने कि धेरै पढेको मास्टर राख्ने, यो पनि एकदमै च्यालेन्जिङ छ। किन माइग्रेसनको के भइदियो भन्दाखेरि हामी आफैले के गरिदियौँ भन्दाखेरि उहाँलाई go away from here, because you are more competent, you have got better opportunities in Kathmandu, होइन। अब मेरो यो वर्ष तपाईँको दुईजना यस्तो पहिला इतिहासमा भएको थिएन, उहाँहरू एमफिल मात्र के गर्नुभएको, दुईवटा पेपर के लेख्न सिक्नुभएको, एकजना चाइना छात्रवृत्तिमा जानुभयो, एउटा अमेरिका छात्रवृत्तिमा जानुभयो। अब फर्किनु भयो भने मेरो दुःखको कुरा के छ भन्दाखेरि उहाँ काठमाडौँभन्दा बाहिर आइदिनुहुन्न, होइन। मलाई आउनुहुन्न भन्ने मैले ग्यारेन्टी गर्न खोजेको होइन कि यो समस्या हुँदो रहेछ। जस्तै यो डिम्ड युनिभर्सिटीको मैले यहाँनिर कुरा गर्न खोजेको चाहिँ के भन्दाखेरि यस्तो गर्नको लागि जिल्लातिर बस्नको लागि आधार के भन्ने कुरा पनि हामीले बिगर पिक्चरमा सोच्नुपर्ने देखिन्छ। जस्तै हामीले धरानकै कुरा गर्छौँ, मैले मेडिकल फिल्डमा चाहिँ मलाई यो एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, प्र्याक्टिस गर्नलाई त ठिकै छ नि धरान जाने, यसो प्र्याक्टिस गर्ने, हात सफा गरेर त्यसपछि त जान त काठमाडौँ नै हो नि, कहाँ धरानमै करियर गरेर बस्ने हो र भन्ने कुरा पनि छ। जबकि त्यत्रो ब्रान्ड इमेज भएको संस्था हो, होइन। त्यस्तो किसिमको मानसिकता त्यो भनेको जियोग्राफिकल कुरालाई पनि एउटा म्याटर त गर्छ नि त। मान्छेले काठमाडौँ बसेर काम गर्ने कि न्युयोर्क बसेर काम गर्ने भन्ने कुराले त म्याटर गर्छ। त्यो समस्या चाहिँ मैले यहाँनिर देखिरहेको छु है। भोलि हामीले डिम्ड युनिभर्सिटीहरूको कन्सेप्टमा जाँदाखेरि चाहिँ हामीले कहाँसम्म लग्ने हो त्यो डिम्ड युनिभर्सिटीको कन्सेप्टलाई, लो लेभलमा लिएर जाने हो कि होइन, होइन, मतलब ग्रासरुट लेभलमा जाने, ग्रासरुट मतलब जिल्ला जिल्ला स्तरमा लग्ने हो कि कुन स्तरसम्म हामी लिएर जाने हो र त्यो सस्टेनेबल कतिको हुन्छ भन्ने कुरा चाहिँ एउटा च्यालेन्जको रूपमा छ। किन त्यहाँ डिम्ड युनिभर्सिटी जाने बित्तिकै रिसर्च पेपरहरू पब्लिस हुन थाल्छ, people will be more competent and when they are more competent they will seek greener pastures. त्यही हो प्रब्लम चाहिँ। तर आफैमा थ्योरिटिकली जुन कुरा छ त्यसलाई मैले यो नेगेटिभ साइड मात्र कोटाउन खोजेको, टोटल पिक्चर र फ्रेमवर्कमा भन्नुहुन्छ भने मेरो फेरि यसमा सहमति नै छ है। किनभने जे कुराको पनि प्लस र माइनस हुन्छ त्यो कुरा हामीले बुझ्नु हुँदैन। बिगर पिक्चरमा के भइरहेछ भन्दाखेरि बिगर पिक्चरलाई हेर्नुहुन्छ भने मैले चाहिँ किन हाम्रो पार्टीले नै बनाएको दस्तावेज छ भनेपछि त्यो पक्कै पनि हामीले पोजिटिभ पक्षहरू बढी देखेर बनायौँ। मैले just I'm trying to make an critical assessment rather than criticizing it. Thank you.
Thank you. यो एजुकेसनमा यहाँको एकदमै बढी फोकस छ नि।
हजुर
74मा चुनाव पनि लड्नुभयो यही क्षेत्रबाट, 786, 746, 46 है, 46 मत आएको छ।
हजुर हजुर हो, 46 होला। हजुर
यो यही क्षेत्रको यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, मेरो अजम्सन के हो भने यो क्षेत्रको मतदाता उम्मेदवारै भइसकेर गएको भएर केही न केही साइकोलोजीसँग परिचित हुनुहुन्छ होला भन्ने मेरो अनुमान हो। एकदमै रियलिस्टिकली एकदम तपाईँको त्यो क्रिटिकल लेन्स अघि जसरी समात्नु भयो नि, त्यो समातेर हेर्दाखेरि साँच्चै शिक्षाको मुद्दा लिएर अगाडि बढ्दा तपाईँको क्यान्डिडेसी विनिङ क्यान्डिडेसी हुन्छ जस्तो लाग्छ?
हजुर। अब यो यस्तो हाम्रो पार्टीमा हामी लागिसकेपछिको कुरा के छ भन्दाखेरि जे पहिले स्थापित छ त्यो स्थापितमा रोटी सेक्न मिलिहाल्छ भने सेकेर जाने भने त्यो चेन्ज बन्दैन, मलाई त्यस्तो लाग्छ। मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ हामी नेरेटिभ सेट गर्ने मान्छे पनि हुनुपर्छ। भइरहेको नेरेटिभमा मात्र चलिराख्ने हो भने त there is no need that we need to come into politics. There are people who are already doing politics and they are doing politics in their own particular way. उनीहरूले आफैले काम गरिरहेकै छन्। हामी जुन क्षेत्रमा हामीले प्रवेश गर्न खोजिरहेछौँ त्यहाँ एउटा सेन्ट्रल ब्याकबोनको रूपमा एजुकेसन रहेको छ। अब मैले एजुकेसन कसरी कसरी रहेको छ भन्ने कुरा म यहाँ बुझाउन चाहन्छु। नम्बर वान, यो एजुकेसनल डेभलपमेन्टै एजुकेसनल डेभलपमेन्ट मात्र हुने कुरा होइन कि भोलि डेमोक्रेसीको आधारशिला बनेर भोलि मान्छेले आफ्नो क्यान्डिडेटलाई क्वेसन गर्न सक्ने आधार पनि यही हो। फर इक्जाम्पल, हामीले देख्यौँ नि, हामीले यत्रो धेरै कन्स्ट्रक्सन, भ्यू टावर कन्स्ट्रक्सन भयो, एभ्रिबडी वाज ह्याप्पी। हामीले गेट बनिरहेको छ, एक सय हामी विरोध गर्छौँ, then everybody is happy, होइन? अब त्यहाँ त्यसको पनि फेरि भ्यालुसम्म बताउँदैछु। हजुरले भने कसैको कुरा चाहिँ एब्सट्र्याक्ट के अरे यहाँनिर तपाईँको कन्ट्रिब्युसन हुन्छ, ठ्याक्कै गेट बनाइदियो अनि पार्थिवेन्द्र उपाध्याय भोलि मैले मानिलियो म सांसद भयो भने पार्थिवेन्द्र उपाध्यायले शिलान्यास गर्नुभएको भनिदिएपछि त त्यहाँ त रह्यो, पर्मानेन्सी भयो। तर एजुकेसनमा मैले गरेको कुरालाई मेजर गर्नको लागि चाहिँ त्यो कङ्क्रिटनेस नहुन सक्छ। तर नभयो भने पनि हामीले चाहिँ मैले अघि पनि भनिसकेको छु, सर्ट टर्म ओरिएन्टेसन लिएर जानै हुन्न। हामीले सर्ट टर्म ओरिएन्टेसनले तत्कालीन फाइदा गर्छ, तर लङ टर्ममा हाम्रो टार्गेट भनेको पार्थिवेन्द्रले चुनाव जित्नु अल्टिमेट टार्गेट होइन, अथवा राजसभाको क्यान्डिडेटले चुनाव जित्नु अल्टिमेट टार्गेट होइन। राजसभाको क्यान्डिडेटले चुनाव जितेर केही मार्क छोड्नु अल्टिमेट टार्गेट हो। राजसभाको क्यान्डिडेट एउटा मिन्स मात्र हो, उसले चुनाव जित्नु भनेको त नत्र भने फेरि 5 वर्षभित्र प्रब्लम त त्यहीँको त्यहीँ रहन्छ नि। If the people are, मैले पनि अनि यो हाम्रो अघि जुन मैले डेटा दिइरहेको थिएँ त्यो त लिट्रेसीको डेटा हो, 83% भनेको त एजुकेटेड डेटा पनि होइन।
लिटरेट मात्र भएर त्यो काम गर्ने अवस्था त छैन। जब एजुकेसनल लेभल हाम्रो स्ट्रङली ग्रोथ हुन्छ अनि मान्छेले भोलि क्यान्डिडेटलाई पनि एसेस गर्न सक्छन्, आफ्नो निड एसेस गर्न सक्छन्, आफ्नो ठाउँमा भएको राइट र रङलाई एसेस गर्न सक्छन्। र यो चाहिँ सजिलो छैन। हजुरले भन्नुभयो सजिलो छ, if that is the question, it is not easy. यो इजी छँदै छैन। तर बुझाएपछि मलाई के लाग्छ भने, हुन म अब टिचिङ फिल्डको मान्छे भएर होला, मान्छेले बुझ्छन् जस्तो लाग्छ। एकचोटिमा त बुझ्दैनन् होइन। एउटै ढुङ्गालाई पनि तपाईँले पानीले पनि होइन वर्षौँसम्म हान्नुपर्छ, नहानिकन म त ठुलो भेल हो, एकैचोटिमा मैले त्यो चट्टान किन फुटेन भनेर रिसाएर बसेर त भएन। मान्छेलाई हामी यसमा लागिसकेपछि यो एक प्रकारको सोसल वर्क पनि हो। यसमा लागिसकेपछि त्यो त कन्टिन्युस तपाईँको त्यो पेसेन्स लेभल छैन भने त तपाईँलाई गाह्रो हुन्छ। एकचोटिमा त मतदाताले यो कुरा बुझ्नेवाला छैनन्। तर बुझ्दैनन् भनेर चाहिँ यिनीहरूले बुझ्दैनन् के अरे, त्यही पुरानो मोडालिटीमा जाउँ न त, म तपाईँको पुल पुलेसा बनाइदिन्छु, तपाईँको मल खादको फ्याक्ट्री खडा गरिदिन्छु भनेर भन्ने हो भने that can be a popular slogan, but that won't be ethical, that won't be right, and that won't make an impact in the long run.
तपाईँलाई परिवारले अथवा नजिकको साथीहरूले एकदम आइडियल मात्रै कुरा गर्छस् भन्छन्?
भन्दैन। मलाई के भन्छ भने तैँले एउटा सपना देखेपछि त्यो सपना नभ्याएसम्म छोड्दै छोड्दैनस् भन्छ।
यो जुन सपना र यथार्थ बिचको फरकलाई ब्रिज कसरी गर्नु भएको छ?
कन्टिन्युटी, पर्सिस्टेन्स, पर्सिस्टेन्स बाहेक अरू केही उपाय छैन।
मलाई उदाहरण दिनु त।
जस्तै for example,
Where something you dreamed and has यो तपाईँले त्यसलाई पुरा गरेको उदाहरण दिनु।
म एउटा एकदम यो मतलब एउटा स्मल लेभल इक्जाम्पल दिन्छु है मैले। एउटा स्मल लेभल इक्जाम्पल के भयो भन्दाखेरि, म एउटा संस्थामा पढाउन गएँ, भएको घटना भन्दैछु मैले। त्यो संस्थामा पढाउन जाँदाखेरि म फर्स्ट डे थियो मेरो, अनि मलाई इक्जामको गार्ड बसालिदिएँ त्यहाँ। अनि इक्जामको गार्ड बसालेपछि म बच्चाहरू अलिअलि यता चोरचार पार्दै थिएँ। मैले चाहिँ ए त्यसो नगर भने अलिक गाली गरेँ। त्यो किनभने म नयाँ थिएँ नि त त्यहाँ, अनि बच्चाले चिन्ने पनि भएन, अनि त्यसलाई त्यो एउटा एङ्गर पनि त्यहाँनिर डेभलप भइहाल्यो होइन, म एउटा एनिमोसिटी जस्तो डेभलप भयो। अनि मैले यसो हेरेँ, त्यो बच्चाहरू चाहिँ त्यहाँबाट निक्लिएर गयो। त्यसमा चाहिँ क्लासमै थिएँ। त्यसपछि के भयो भन्दाखेरि मेरो बाइक त्यहाँ राखिरहेको थिएँ, त्यो बच्चाहरूले चाहिँ साइड लाइट फुटालेर गएको मैले आफैले आँखाले देखेँ मैले। अनि there were different ways to approach that problem. त्यो प्रब्लमलाई अप्रोच गर्नको थुप्रै तरिकाहरू थियो। त्यो बच्चाहरूलाई मैले आफैले गएर गाली पनि गर्न सकिने थियो, प्रशासनमा गएर कम्प्लेन पनि गर्न सकिने अवस्था थियो होइन। अब स्थानीय भएको कारणले गर्दा ए तेरो बाबाआमालाई भनिदिउँ भनेर तिनीहरूलाई त्यसरी थर्काउनु पर्ने अवस्था थियो। र चौथो अर्को अवस्था पनि थियो, त्यो बच्चाहरूसँग फ्रेन्डसिप र ऱ्यापो डेभलप गर्ने। अब मैले यही कुरा गर्दाखेरि साथीहरू के भन्यो भन्दाखेरि तँलाई के डर लाग्यो होला नि त, डराइस होला नि त, केटाहरूले क्याम्पसको केटाहरू पनि हो नि त, कहाँ स्कुलको केटाहरू पनि पिट्छ भनेर डराएर। मैले that was not the case. मेरो पोइन्ट के भन्दा what is the utility? मैले तिनीहरू, मैले अघि मैले म्याडमले सोद्धा भनेको टार्गेट कम्युनिकेसनको इन्सल्टिङ हो कि बुझाउने काम हो? मैले यदि बच्चाहरूलाई चाहिँ त्यो गरेको भए के हुन्थ्यो भन्दाखेरि ए सरपर्ता हुन्छ भने मेरो क्लासमा एटेन्सन कम दिन्थे, मसँग एनिमोसिटीको राखेको राखै हुन्थे। अनि उनीहरूसँग त्यो मैले पोजिटिभ एटिट्युड गर्दै गएपछि बच्चाहरू पढ्दै गए, मेरै क्लासमा पढे। मैले never told them, never told them मैले। अनि ती विद्यार्थीले के गर्यो भन्दाखेरि पछि गएर शिक्षा सेवा आयोगमा, लोकसेवामा होइन, शिक्षा सेवा आयोगमा नाम निकाले। अनि शिक्षा सेवा आयोगमा माविमै नाम निकाले। माविमा नाम निकालेपछि ती बच्चाहरू क्याम्पसमा आए। अनि क्याम्पसमा आएपछि टाइम पनि बितिसक्यो 7-8 वर्ष। अनि तिनीहरूले मलाई हेरेर हाँसे, सर एउटा कुरा भन भने मलाई थाहा छ त्यो बाइकवाला काण्ड हो भने मैले। अनि they smile लागेन। त्यो इम्प्याक्ट त पर्छ, पर्सिस्टेन्स हुनुपर्छ, टोलरेन्स हुनुपर्छ, लङ टर्म भिजन लिएरै हिँड्नुपर्छ। सर्ट टर्म गर्दाखेरि त फाइदा त हुन्थ्यो होला, डिसिप्लिन पनि एउटा अप्रोच हो नि है, तिमीले यस्तो गऱ्यो भने ठिक हुन्न है भनेर मैले उभ्याइदियो भए भने त्यो त प्रब्लम सल्भ हुन्थ्यो होला। तर जुन कुरालाई चाहिँ हामीले अलिकति लङ्गर टर्म भिजन लिएर जान सक्छौँ, यदि त्यसमा चाहिँ त्यही हो, टोलरेन्स लेभल आफ्नो छ कि छैन, पेसेन्स आफ्नो छ कि छैन, हो म त थाक्छु यार यसरी त म कहाँ सक्छु र भनेर सोच्ने हो भने चाहिँ हुँदैन होइन। उही बच्चा सानो बच्चा रोएको बेलामा चाहिँ एक थप्पड लाएर पनि चुप लगाउन सकिन्छ, अनि बच्चालाई सिकाएर बुझाएर पछिसम्म हल्ला नगर्ने पनि बनाउन सकिन्छ। हाइपर काइनेटिक चाइल्डलाई डिल गर्न पनि मल्टिपल वेज हुन्छ। अब त्यसमा चाहिँ हामीले कुन वे युज गर्ने भन्ने कुरा नै हो।
तपाईँको फ्यामिली अरू पोलिटिकल पार्टिजमा इङ्गेज हुनुहुन्छ?
वाइफ हुनुहुन्छ
कसरी इङ्गेज हुनुहुन्छ?
भैरवाको सिद्धार्थ नगरपालिकाको उपमेयर हुनुहुन्छ।
त्यसको अर्को पार्टीमा को एउटा क्रेडिबल पदमा भइसकेको मान्छे भइसकेको भएर त्यसको टेन्सन्स के हुन सक्ने, के म्यानेज कसरी गर्ने, I mean फ्यामिलीभित्रै टेन्सन हुन्छ भने त्यसको इम्प्याक्ट के हुनसक्छ कि सक्दैन, कसरी त्यसलाई नेभिगेट गर्नुपर्छ होला, कसरी सोचिरहनु भएको छ?
नै होइन, भेरी भ्यालिड क्वेसन। म 74मै तपाईँको यो विवेकशील साझा पार्टीबाट चुनाव उठिसकेको थिएँ। मेरो त्यतिखेर पनि फ्यामिली चाहिँ, फ्यामिलीमा आमा र श्रीमती चाहिँ, मेरो दाइ भाउजू चाहिँ त्यसमा हुनुहुन्न, आमा र श्रीमती चाहिँ तपाईँको नेकपा एमालेमै लाग्नुभएको थियो। अब आमाको आफ्नो एउटा लिगेसी हुने भयो, आफ्नो श्रीमान त्यहाँ लागेको कारणले गर्दाखेरि आफू पनि त्यो पार्टीमा लामो समय इन्भल्भ पनि हुनुभयो होइन, अनम्यासँग जिल्ला कमिटी आदि इत्यादिमा बस्नुभयो। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो टाइमिङको कुरा पनि भयो। अब म पोलिटिकल्ली बिचमा चाहिँ के भयो भन्दाखेरि पोलिटिकल एप्याथी नै डेभलप भयो। मलाई यो हुँदैन भन्ने कुरा मलाई धेरै कन्टेक्स्ट छ, त्यसले गर्दाखेरि म लामो समय भएन। त्यही समयमा चाहिँ श्रीमतीले घरको पोलिटिकल ब्याकग्राउन्डले गर्दाखेरि त्यही पोलिटिकल पार्टी चुज गर्नुभयो होला। अघि मलाई एकजनालाई, म नाम लिएन, एकजना सोध्दै हुनुहुन्थ्यो तपाईँले यो फ्यामिली पोलिटिकल पार्टीमा हुँदा हुँदै तपाईँले एमालेमा सबैलाई पनि चिन्नुहुन्छ, राम्रै सब अवस्था रहेछ, तपाईँको श्रीमतीले यहाँबाट टिकट पाएर जित्नुभयो रहेछ भने त you could have got the ticket. Ticket is not the question, how you want to make your mark. मैले कुन पार्टी, कुन ग्रुप, कुन मान्छेहरूको सङ्गतमा गएर इम्प्याक्ट गर्ने हो, that is the question. यदि टिकटै क्वेसनको कुरा हो भने त त्यो त it's not necessary for me to go to any other political party. र मैले त्यतिखेर सधैँ उज्जवल थापाहरूको पछि लागेको पनि त्यहाँ टिकट हुन्छ र म त्यहाँदेखि संसद छिरिहाल्छु भनेर होइन, एउटा फिलिङ थियो मलाई देश यस्तो छ, मलाई एउटा हेर्नु न मार्क तपाईँले भन्नुभयो नि अघि के फरक पर्छ र भन्नुभयो नि, नेपाल बन्दको कल्चरमा एउटा ठुलो एउटा धक्का त दिनुभयो नि उज्जवल थापाले। संसारै एउटा मान्छेले कहाँ संसार परिवर्तन गर्छ? एउटा मार्क छोड्ने हो कि एउटाभन्दा 10वटा मार्क पनि छोड्नु पर्दैन। एउटा सानो सानो, म त्यो एटोमिक हेबिट्स भन्ने किताबमा लेखेको छु, सानो एउटा सानो एउटा मात्र गर्ने भने त्यो सानोको ठुलो हुन्छ, फेरि त्यसको रिपर्कसन्स ठुलो हुन्छ। हेर्दा त केही पनि लाग्दैन, स्याट्टै किताब कसैको लिगेसी लेख्ने भने उज्जवल थापाले के गर्यो, उज्जवल थापाले नेपाल बन्द बन्द गरायो, हेरेर किताब लेख्ने भने त केही पनि जस्तो लाग्दैन, तर त्यसले ठुलो काम गरेको हुन्छ। र मलाई चाहिँ अहिले भइरहेको पोलिटिकल पार्टीहरूको हो, उहाँहरूको इतिहास अस्ति पनि हाम्रो प्रशिक्षणमा पनि कुरा भएको थियो, उहाँहरूको इतिहास पनि छ होइन, उहाँहरूले गर्दै पनि आउनुभएको। त्यतिखेर म मेरो बुवा उठ्दाखेरिको, मेरो बुवा भएर मात्र होइन कि 48 सालतिरको अलिकको ट्रेडिसनल पोलिटिकल पार्टिज हेर्दाखेरि मलाई राम्रै लाग्थ्यो, आइडियलिस्टिक लाग्थ्यो उनीहरू होइन, हार्डवर्किङ। त अहिलेको हाम्रो राजसभा जस्तो जस्तो छ लाग्छ नि मलाई, हार्डवर्किङ मान्छेहरू कि घरबाट कसैले चुकाउने लिएर आएछ, कसैले चिउरा लिएर आएछ, चुनाव प्रचारमा हिँड्ने भनेका छन् होइन, मतलब त्यो एनर्जी, त्यो जागर होइन, हामी परिवर्तन गर्नुपर्छ भने तिसको गीतमा पनि देश परिवर्तन कसरी हुन्छ भनेर नाचेसम्म मान्छेहरू, मतलब that a different kind of energy. तर ओभर टाइम के भयो भन्दाखेरि त्यो अर्गनाइजेसनको एउटा त्यो सन्यात सेनले, हामी 10 कक्षा पढ्दा सन्यात सेनको एउटा लेसन थियो कि, त्यसो सन्यात सेनको लेसनमा के भन्नुभएको थियो भने सन्यात सेनले एउटा पोलिटिकल पार्टी खोलेपछि राम्रा मान्छे पनि आउँछन्, नराम्रा मान्छे पनि आउँछ, तर ख्याल गर्नुपर्छ कोर ग्रुपमा चाहिँ राम्रै मान्छे राख्नुपर्छ, नराम्रा मान्छे भएन भने भोट कसले हाल्छ र मान्छे त सबै चाहियो। हेर्नुहोस्, संसारभरिको मान्छे नभइकन तपाईँको पोलिटिकल पार्टी चल्नेवाला त छैन। You have to get involve with everybody. किनभने त्यतिखेर त्यो मतलब एउटा आइडियालिजमले र सन्यात सेनले गर्दाखेरि त्यतिखेर सोधेको थिएँ भनेर सायद हाम्रो तारानाथ शर्माले लेख्नुभएको एसे थियो कि कसैले लेखेको एसे थियो, हामी 10 कक्षामा हामीले त्यो पढेको मलाई याद आउँछ, 10मा थियो होला 9मा थियो होला, not big deal, तर त्यतिखेर हाई स्कुलमा हामीले त्यो पढेको चाहिँ मैले याद गर्छु। अनि त्यस्तै गरेर अहिलेको पोलिटिकल पार्टीको त्यो इभल्भ हुने क्रममा नि, त्यो इभल्भ हुने क्रममा चाहिँ उनीहरूले गरेको कामहरूको आफ्नो एउटा छ, एउटा त्यसमा मैले त्यसलाई अन्डरमाइन गर्दिनँ, कामहरू गरेँ नि, डेमोक्रेसीको एडभेन्ट गर्ने, मतलब रिस्टोरेसन गर्ने कामहरू पोलिटिकल पार्टिजहरूले गरेको हो, डिस्क्रेडिट गरेर कहाँबाट हुन्छ, त्यो त हुँदै हुँदैन नि। मतलब बीपी कोइरालाको मतलब थट प्रोसेसमा फरक होला, मतलब कन्स्टिट्युसनल मोनार्की सोच्नुभयो होला, त्योसँग मेरो विमति छ, तर मतलब अन्डरमाइन त गर्नै सक्दिनँ मैले बीपी कोइरालालाई होइन। मतलब उहाँको आफ्नो एउटा क्रेडिबिलिटी, उहाँले आफूले गर्नुभएको कामहरू, त्यो सबै कुरा छ। अहिले साहित्य पढ्दाखेरि पनि अर्कै आनन्द आउँछ, त्यो पनि आफ्नै कुरा छ होइन। मतलब कस्तो मतलब त्यो पेनिट्रेटिङ एउटा अटेल भन्ने लेसन पढेको थिएँ मैले, एकदम के मतलब त्यो फिलोसफी कसरी मजाले मिलाइदिनुहुन्छ सानो कुरामा, त्यो सबै कुरा राम्रो छ। तर लिडरसिप कहिलेकाहीँ के हुन्छ भने लङ टर्ममा चाहिँ हामीले एभ्रिडे आफूलाई सम्झाएनौँ र झस्काएनौँ। एभ्रिडे रासोपाले पनि यो गर्नुपर्छ। एभ्रिडे हामी बिहान उठेर ए पार्टी रङ ट्र्याकमा जान सक्छ है, this can happen, this has happened in history नि, सबै पोलिटिकल पार्टीसँग त भएको त त्यही हो नि, अरू पोलिटिकल पार्टीसँग भन्ने कुरा झस्काएको झस्काइ गरिएन भने चाहिँ अल्टिमेटली फेरि हामी पनि रङ ट्र्याकमा जान सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नै पर्छ। अनि यो कारणले गर्दाखेरि I do not have any issues with other political parties in the sense that they have not done anything. The thing is that right now they are not in the situation that they can make a positive impact because the organizational structure itself does not allow them to do something good. Organizational structure यस्तो जालझेलमा परिसकेको छ नि, त्यो अर्गनाइजेसनल स्ट्रक्चरले गर्दाखेरि अब त्यो फर गुड फर ब्याड त्यो ग्रोथ गएको लागि त्यो हुन्छ नि, ग्रोथको अलिक लोभ भयो होला, चाँडो ग्रोथ हुन्छ भनेर त्यो विभिन्न कारणले गर्दाखेरि त्यो अर्गनाइजेसन स्ट्रक्चरले, मैले त्यस्तो I don't believe that all the people bad people are in other political parties and all the good people are in our political parties. That can never happen in any organization. त्यो हुनै सक्दैन कुनै अर्गनाइजेसनमा। हाम्रो अर्गनाइजेसनमा पनि समस्या होला, अर्को अर्गनाइजेसनमा पनि समस्या होला, तर आजको दिनमा कम्पेरिटिभ स्पेक्ट्रममा हेर्ने हो भने our organization, our political party is the one which has the best organizational structure and which has got positive vibes, जसले चाहिँ काम गर्न सक्छ, जसको टिममा गएर काम गर्न सकिन्छ, जसका मान्छेहरूसँग यही अहिले यही प्रक्रियालाई हेर्नुहोस् न, यो प्रक्रिया हुँदैन थियो कि। Let suppose म अरू कुनै पोलिटिकल पार्टीमा लागेको भए चाहिँ के प्रक्रिया हुन्थ्यो भन्दाखेरि पोलिटिकल पार्टीमा लाग्थेँ, नेताजीसँग राम्रो सम्बन्ध बनाउँथेँ, अनि then finally I would have got the ticket. म यहीँको मान्छे पाउँथेँ पनि होला। That is not a big deal. त्यो पाउनु मात्र इम्पोर्टेन्स होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब लास्ट क्वेसन, तपाईँले अघि भन्नुभयो म हाम्रो अहिलेको सेलेक्सनमा हुनुभएका क्यान्डिडेट्सहरूमध्ये I think I am the most eligible भनेर भन्नुभयो, त्यो स्वाभाविक पनि भयो। तर अब फेरि हरेक चिजको सकारात्मक र नकारात्मक पक्ष त दुवै साइडमा हुन्छ नै। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट तपाईँ रहनुभयो भने एज अ क्यान्डिडेट विकनेस के हुनसक्छ र तपाईँलाई अरूले लगाउने आरोप, जस्तै अब क्याम्पेनमा त प्रतिपक्षीले आरोप पनि लगाउँछ, स्वाभाविक हो, त्यो विकनेस र आरोपहरू चाहिँ के के हुन सक्छन्?
यही नै एउटा अब पोलिटिकली फ्यामिलीमा पोलिटिकली डिभाइडेड छ भन्ने चाहिँ एउटा आरोप लाग्न सक्छ, अरू त मैले देख्दिनँ खासै। अब के मैले सोसल्ली काम गरिरहेको छु, आफ्नो अध्ययनमा म ठिकै छु, आफ्नो क्षेत्रलाई मैले बुझि नै रहेको छु होइन। म यो क्षेत्रलाई प्यासनेट पनि छु। मैले मतलब काठमाडौँबाट पनि मलाई धेरै साथीहरूले किन जानु पर्यो यहीँ बस भन्दाखेरि पनि म फर्केर यही क्षेत्रमा आएँ र त्यो मेरो आफ्नो दाजु पनि यही क्षेत्रमा काम गरिराख्नु भएको छ होइन। र मेरो बुवा पनि पढाइमा असाध्यै अब्बल हुँदाहुँदै लको गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो होइन। उहाँको लिगेसी एकदम राम्रो छ। सुभाष नेमाङलाई पनि उहाँले पढाउनु भएको हो ल क्याम्पसमा, कल्याण पुरानो प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई पनि पढाउनु भएको हो। यस्तो ठुलो लिगेसी हुँदाहुँदै पनि होइन उहाँ चाहिँ यो क्षेत्रमा आएर लाग्नुभयो होइन। अनि यो क्षेत्रप्रति एउटा के छ भन्दाखेरि त्यो किसिमको एउटा चार्म जस्तो भएको थियो। हामी चार्म बाई this place. अनि मान्छेले त भन्न त भन्छ कहिले काहीँ हुन्छ नि, ओ बाफ्रे यो गर्मीमा किन बस्ने भन्ने कुरा आउँछ मलाई। अँ गर्मी त छ के भयो त भने जस्तो मलाई हुन्छ नि। त्यसको beauty, there is a beauty in everything. अनि गर्मी त छ ठिक छ, I understand होइन, त्यसमा न विमतिको कुरा छैन मेरो। तर खै अब आफूलाई त्यो लामो समय त्यहीँ बसिरहेको भएर होइन, अब मलाई चाहिँ एक किसिमको माया, एक किसिमको लगाव, एक किसिमको के गराउन यो क्षेत्रको लागि। हुन त अब त्यो स्लो डेभलपमेन्टमा त डेभलपमेन्ट भएकै छ, म सानो हुँदाखेरि आज भैरवा डेभलपमेन्ट छैन भन्ने हो भने त त्यो डेभलपमेन्ट छ, तर अलिक चाँडो गरौँ न त। अनि मलाई एउटा जेलस फिल पनि हुन्छ होइन, मतलब बुटोल हाम्रो पालामा उस्तै उस्तै थियो, त्यो डेभलपमेन्ट भइसक्यो, not hatred तर एउटा पोजिटिभ जेलेसी कि त्यो गर्न सकिन्थ्यो त, हामीले किन नगर्न सकेको। एयरपोर्ट यहीँ थियो होइन, जिल्लाका सदर कार्यालयहरू सबै यहीँ छन् होइन, तपाईँको हामी बोर्डरसँग टाँसिएको पनि छौँ, अरू कुरा पनि हामीले गर्न सकिन्थ्यो होला होइन। अब लुम्बिनी नजिकै छ, टुरिज्मको एउटा पोटेन्सियल पनि हाम्रो रहन्थ्यो होला होइन। यो सबै गरेर हामी गर्न सकिन्थ्यो। खै कता कता हामी ल्याक भयो। अनि हामीलाई पपुलेसन पनि मजाले हामी यहाँ मात्र छैनौँ, हामी मुनापाकै कतिवटा वार्ड हामीले 6वटा वार्ड हामीले उहीँसम्म हामी पुगेका छौँ होइन। भनेपछि हामीसँग पपुलेसनको पनि एउटा हामीसँग स्रोत स्ट्रङ छ। अनि यसलाई पनि यो एकीकृत भएको छैन कि यो 3 नम्बर कस्तो भएछ भन्दाखेरि यो त काटिदिएको हो के अरे होइन, उयो ब्रिटिसले त्यो अफ्रिकाको म्याप हेऱ्यो भने देखिन्छ नि, चट्ट चट्ट के अरे स्केल लाएर काटे जस्तो देखिन्छ कि अरू ठाउँमा त्यस्तो देखिँदैन होइन। अफ्रिकामा त स्केलै लगाएर काटे जस्तो लाग्छ कि मलाई होइन। त्यस्तै हाम्रो यो क्षेत्र पनि अब के किसिमले काटियो, कस्तो किसिमले काटियो, जेरिमेन्टरिङ भयो के भयो होइन, गर्नुहोस् कसरी काटियो। तर त्यो काटिसकेपछि त अब यसलाई त एकताको सूत्रमा त लगाउनु पऱ्यो नि त, उहाँबाट यहाँसम्म। I should not only be talking about Bhairahawa, त्यो एउटा भैरवा यहाँको एक न्युक्लियस हो, सेन्टर हो, it's a totally different thing. तर यो विकास होस् अथवा डेभलपमेन्ट होस् अथवा चाहे जे होस्, यसको त भाइब्रेसन्स त तपाईँको बुटोलको के अरे वार्ड नम्बर 9 19सम्म पुग्नु पऱ्यो, अनि बल्ल त्यसको एउटा इम्प्याक्ट हुन्छ मान्छेलाई, नत्र भने त के इम्प्याक्ट हुन्छ। Thank you.
मेरो त्यति धेरै प्रश्न छैन। मेरो एउटा सुरुवातको प्रश्न अलिक छोटकरीमा जवाफ दिनु होला, लामो भयो।
हजुर।
भदौ 16 गते 15 गते डिसिजन आउँछ, तपाईँ पर्नु भएन होइन मानौँ। त्यसपछि स्थानीय तहको चुनावको तयारीको समयसम्म तपाईँको कार्यव्यस्तता कस्तो हुनेवाला छ र त्यसले तपाईँको कार्यव्यस्तता, तपाईँको कार्ययोजनाले पार्टीलाई कहाँ योगदान पुर्याउनेवाला छ,
यो
यो सम्भावनाको कुरा गरेको मैले।
Let suppose म परेन भने चाहिँ म पार्टीमा इन्भल्भ भएर मैले यहाँनिर अर्गनाइजेसनको नियत हाम्रो ठिक छ, अझै हामी अर्गनाइज चाहिँ भएको छैनौँ। जस्तै फर इक्जाम्पल म यहाँनिर जोइन गरिसकेपछि पनि त्यो अर्गनाइजेसन स्ट्रक्चरै कता कता मैले मिस गरेको। I'm not trying to criticize, but this is a fact. हाम्रो यो अर्गनाइजेसन स्ट्रक्चरै कता कता मिस भयो जस्तो। अनि यहाँ अर्गनाइजेसनमा के हुन्छ, एउटा चेन अफ कमान्ड हुनैपर्छ। Somebody should be a leader and when the person is leader, त्यो एउटा सेक्सपियरको भनाइ छैन, डग्स ओबिडियन्ट इन अफिस होइन भने कुकुर पैसा नबसेपछि त कुकुरलाई त मान्नुपर्छ भनेपछि यहाँ हाम्रो ठ्याक्क अर्गनाइजेसनल चाहिँ अलिकति कसले कसलाई मान्ने, कसलाई कसलाई नमान्ने, कसको सम्पर्क। मैले I used to ask people कि म त रिसेन्टली जोइन गरेँ, मैले उहाँ आउनुभयो उहाँ जानुभयो भने how would do we know this things, कसरी थाहा हुन्छ? जस्तै विपिनजी आउनुभयो भनेको त what is the process we know, जिल्लालाई इन्फर्म हुन्छ, अनि then people कसलाई नगरलाई इन्फर्म, यहाँ त ओहो यो त समस्या रहेछ, यहाँ त अर्को गर्न सकिने ठुलो काम रहेछ। यहाँ यो अर्गनाइजेसनलाई लिएर हिँड्नुपर्छ र यो अर्गनाइजेसन लिएर हिँड्ने सधैँ वेभले र विमले चुनाव जिताउँदैन होइन, कहिलेकाहीँ सपोर्ट गर्ने हो। त्यो विमलाई चाहिँ तपाईँले त्यो गर्न सकिएन भने अर्गनाइजेसन स्ट्रक्चरमा काम गर्छु, अर्गनाइजेसनमा इन्स्टिट्युसनाइजेसनमा काम गर्छु।
ओके, सो तपाईँले अझै मोर स्ट्रक्चर्ड, मोर इन्स्टिट्युसनलाइज्ड होइन, यो दुईवटा कुरामा तपाईँ काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि अन्तर्दलीय संवादमा तपाईँको कतिको क्षमता छ? जस्तै अब फ्यामिलीकै कारण पनि अलिअलि त पार्सल एन्सर अघि नै आइहाल्यो, if you are going to be the candidate. त्यसपछि तपाईँलाई अरू दलसँगको संवाद होइन, सौहार्दता, त्यसबाट लिन सक्ने एडभान्टेजहरू, vote to increase your votes, त्यसमा 50% answer we have already got, तर बाँकी अरू कसरी गर्न सकिन्छ बाई your capacity?
यो डायलग गर्ने भन्ने कुरा चाहिँ अर्कासँग डायलग गरेर जाने भन्ने कुरा is not an easy thing, किनभने हामी आफ्नै एजेन्डा लिएर जाने हो, उसको एजेन्डामा मिसिन जाने होइन। तर मैले एउटा डायलगमा के देखेको भन्दाखेरि चाहिँ sometimes you have to make them speak for the first time. त्यो गर्दाखेरि धेरै सजिलो हुँदो रहेछ डायलगमा चाहिँ। नर्मली के हुन्छ भने हामी बार्गेनिङै गर्न जान्छौँ नि, बार्गेनिङ गर्न जाँदाखेरि चाहिँ उसले मैले 600 भनिदिइहालेँ, उसको दिमागमा 500 हुन्छ कि कहिलेकाहीँ, अनि पहिले बढ्ता बाटो भइदिन्छु म, अनि मैले पहिला 600 भनिदिइहाल्छु, उसको दिमागमा 500 हुँदो रहेछ। त्यस्तो हुँदो रहेछ, मैले I have experience that. त्यही भएर पहिला काम के गर्नुपर्छ भने यो डायलग गर्न जाँदाखेरि चाहिँ what is their proposition भन्ने कुरा चाहिँ सकेसम्म उनीहरूलाई put your proposition on the table, and when somebody puts the proposition on the table and then मतलब त्यसको लागि तयारी हुन हुन्न भन्न खोजेको होइन, you should have a very clear picture what are you going to do, अनि बल्ल त्यो कुरा काम गर्नुपर्छ। मेरो यहाँ भएको अन्य पोलिटिकल पार्टीहरू जुन साना पोलिटिकल पार्टीहरू छन् होइन, उनीहरूसँग इन जेनरल म यो एरियाको मान्छे भएको कारणले सबैसँग नराम्रो सम्बन्ध छैन, राम्रै सम्बन्ध छ। तर सबै पोलिटिकल पार्टीले गर्न खोज्ने के हो भन्दाखेरि उसैको पोलिटिकल पार्टीलाई अगाडि बढाउन चाहने हो, हाम्रो पोलिटिकल पार्टीलाई अगाडि बढाउने भन्ने हेतुले त काम गर्दैन। तर यसमा के फरक पर्छ भन्दाखेरि how is the equation going to डेभलपले चाहिँ एकदमै फरक पार्छ है। अब how is the equation going to develop in the sense कि जस्तै फर इक्जाम्पल अब यहाँ कुराहरू धेरै आइरहेका छन्, नेकपा एमाले एक्लै उठ्ने भन्ने कुरा पनि आइरहेको छ, नेपाली काङ्ग्रेस एक्लै उठ्ने भन्ने कुरा पनि आइरहेको छ, होइन अलिकति रासपाको शक्ति बढ्यो हामी मर्ज भएर उठ्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। अब राप्रपासँगको सम्बन्धको कुरा पनि यसमा के अरे एउटा भाइटल कुरा हुन्छ। जस्तै लास्ट टाइम लामो समयदेखि चाहिँ यहाँ भैरुवामा चाहिँ राप्रपा र एमाले चाहिँ एलायन्स गर्दै उठ्दै एलायन्स गर्दै उठ्दै गरेको एउटा सिचुएसन पनि डेभलप हुँदै आइरहेको कुरा हो। अब यो लेभलमा बार्गेनिङ गरेर त्यस्ता एलायन्सहरू गर्न त पार्टीले मोस्ट प्रोबेबली माथिल्लो लेभलमा त्यो अथोरिटी होल्ड गर्छ होला, तल लेभलमा त गर्दैन। तल लेभलमा गर्ने भनेको इन्डिभिजुअल बेसिसमा चाहिँ you help me out, it will be useful for you in the long run भन्न बाहेकको त अरू अप्सन मैले देख्दिनँ। तर the point is that I have the credibility and I have the potential to win the election भन्ने काउन्सिलिङ र कन्भिन्स गर्न सक्ने, आफ्नो पिच आइडिया पिच गरेर मैले चाहिँ सक्छु है, I have that X factor, I have that support of the people भन्ने किसिमले मैले कन्भिन्स गर्न सक्ने हो भने people go with the winners, people do not love to go with the losers. त्यो एउटा गर्न सकिने अवस्था रहन्छ। नत्र भने अब पोलिटिकल कोलाबोरेसनको, अब पोलिटिकल कोलिसनको यी सबै कुराहरू त most probably, I do not know, but most probably माथिबाटै हुन्छ होला है।
Just quick question, who if not you?
All are the same for me. Out of me. I will supporting anybody who comes, if not me, right?
Okay, so you don't want to pick anyone.
No, I don't want to pick.
Okay.
Because all are very competent. I don't have any doubts in their competency.
Okay, so मेरो अघि नेक्स्ट क्वेसन थियो, तर तपाईँले अघि नै लगभग जवाफ दिइसक्नुभयो। If not you, then what would be your role to support the campaign?
अब यसमा चाहिँ मेरो जस्तै एजुकेसनल फिल्ड मेरो अघि पनि मैले रिपिटेडली भनिरहेको छु, कोर कम्पिटेन्सी हो। यो रोलमा चाहिँ मैले एकदमै स्ट्रङली काम गर्न सक्छु। एन्ड I can also, यो क्यान्डिडेट्सको के हुन्छ भन्दाखेरि अब सबै नोवल त हुँदैनन् कोही पनि, अनि त्यसो कुरा राख्दाखेरि आइडियाहरू कतै सेयर गर्दाखेरि पनि त्यसमा मैले प्रि इन्फर्म गरेर what are the issues that they are trying to raise, what is the situation in our पहिला त हाम्रो स्टेटसमा के छ हाम्रो प्रब्लम भन्ने कुरा डिस्क्रिप्टिभ पिक्चर पनि दिनु पऱ्यो। त्यो डिस्क्रिप्टिभ पिक्चर दिइसकेपछि उहाँले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ। अनि जस्तै यो हामीले ब्लु प्रिन्टै बनाउने हुँदा हाम्रो आफ्नो इन्डिभिजुअल ब्लु प्रिन्ट त बन्दैछ अहिले हातको लागि, तर क्यान्डिडेट भएरै गइसकेपछि त्यो ब्लु प्रिन्ट बनाउने बेलामा पनि मैले लेखनमा पनि सहयोग गर्न सक्छु, होइन? मैले त्यो प्रतिवेदनहरू के अरे मतलब एजेन्डाहरू बनाउनको लागि अथवा घोषणापत्रहरू बनाउनको लागि पनि काम गर्न सक्छु। र त्यसमा शिक्षाको के गर्न सकिन्छ, अरू के एजेन्डाहरू हामीले लिएर गयो भने चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्न सक्छु। And I love speaking in the public, I love giving speeches and ठाउँ ठाउँमा गएर कोर्ट सभाहरू गर्ने, भाषणहरू गर्ने, यो कुराले पनि एउटा मान्छेलाई चाहिँ जगाउने। र मेरो लामो समय यहीँ बसेको कारणले सोसल क्यापिटल नराम्रो छैन, राम्रै छ। त्यसले गर्दाखेरि ल साथीलाई सहयोग गरौँ न त, होइन, it's a good person, होइन? मैले गुड पर्सन नभए त सँगै कम्पिटिसनमा निक्लेको मान्छेलाई किन सहयोग गर्थेँ रे यार, राम्रो मान्छे हो कि त्यही भएर भन्ने ठाउँ पनि रहन्छ, होइन? त्यो कुराले गर्दाखेरि पनि काम गर्न सकिन्छ जस्तो लाग्छ।
Thank you. Done from my side.
एउटा क्वेसन मेरो, तपाईँले अघि कन्स्टिट्युन्सीका डिफ्रेन्ट एलिमेन्टहरूको बारेमा भन्नुभयो होइन, कङ्ग्रेसको कुरा गर्नुभयो, एमालेहरूको पनि अथवा एमाले र राप्रपाको कन्टेक्स्टको कुरा, एमाले र राप्रपाको कुराहरू पनि गर्नुभयो होइन। सो आज हामी यस्तो कन्टेक्स्टमा छौँ जहाँ हाम्रो 2079मा 5000 समथिङ डिरेक्ट मत थियो होइन, र त्यो बेलाको कन्टेक्स्टमा विनिङ क्यान्डिडेटको लगभग 36,000को भोट हो। सो त्यही प्यारामिटरलाई यदि बेस बनाउने हो भने we are talking about an increment of around 8 to 9 times होइन। सो त्यसमा यो 3 इयर्समा तपाईँ आफै अघि के कुरा गर्नुभएको छ, दुईवटा कुरा गर्नुभएको छ हजुरले। एउटा भनेको चाहिँ पार्टीको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ अझै फन्डामेन्टली काम गरिसकेका छैन, त्यसमा मजाले वर्क गर्नुपर्ने छ भनेर एउटा पार्ट भन्दै हुनुहुन्छ। अर्कोतिर तपाईँको एउटा मेजर कन्भिक्सन अघि तपाईँले कहाँ देखाउनु भयो भने यो घर घरमा जाने कुराहरू सम्भव हुँदैन, डिजिटली पेनिट्रेट गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ इन टर्म्स अफ क्याम्पेन होइन। सो हामी एउटा यस्तो कन्स्टिट्युन्सीमा छौँ जुन कन्स्टिट्युन्सीमा डिजिटल पेनिट्रेसन सबै कम्युनिटीमा सबै एरियामा सम्भव पनि छैन होइन। सो त्यो इन्टरनेटको कुराहरू होला अथवा ल्याङ्ग्वेज ब्यारियरका कुराहरू होला अथवा त्यो एक्सेस टु एलिमेन्टका कुराहरू होला होइन। सो त्यो कन्टेक्स्टमा त्यो 5000 मतलाई विनिङ मत बनाउने तपाईँका 5वटा तपाईँको चुनावी क्याम्पेन प्रोभाइडेड तपाईँ क्यान्डिडेट हुनुहुन्छ अथवा तपाईँ त्यो क्यान्डिडेसी जर्नीको चाहिँ एउटा अभिन्न अङ्ग हुनुहुन्छ। सो तपाईँको 5वटा मेजर स्ट्राटेजी के के हुन् जसले चाहिँ त्यो हाम्रो विकनेसेसहरूलाई चाहिँ कभर अप गरेर हामी त्यो चाहिँ विनिङ भोट ल्याउन सक्छौँ? What are the 5 things?
Number 1, हामीले मल्टिलिङ्गुअल क्याम्पेनिङ गर्नै पर्छ। यहाँ मल्टिलिङ्गुअल क्याम्पेनिङ नगर्दाखेरि हुँदै हुँदैन। हामीले ल्याङ्ग्वेजमा चाहिँ त्यो ख्याल गर्नै पर्छ। हामीले मल्टिपल ल्याङ्ग्वेजेसमा क्याम्पेनिङ गर्नुपर्छ। त्यसले के हुन्छ भन्दा मेसेज डेलिभर मात्र हुँदैन, मान्छेलाई सेन्स अफ ओनरसिप पनि हुन्छ। जस्तै हाम्रो पार्टीको मधेसमा एकदम स्ट्रङ प्रेजेन्स नभएको कारणले गर्दाखेरि पनि त्यो बुझाउन र पुर्याउनको लागि पनि त्यो काम हामीले गर्नुपर्ने देखिन्छ, नम्बर 1। नम्बर 2, हाम्रो अघि मैले भनेको डिजिटल मात्र कुरा गरेन, हामीले चोक चोकको कोर सभाहरू गर्नै पर्छ। हामीले घरधुरीसम्म पुग्न सकिँदैन, त्यो आइडियलिस्टिक अप्रोच हुँदैन भन्न खोजेको हो। र त्यो पनि खास गरी उम्मेदवारको हकमा, अन्यको हकमा फेरि हामीले घरधुरीसम्म पुग्ने प्रयासलाई चाहिँ डिस्कन्टिन्यू गर्न हुँदैन। फर इक्जाम्पल, मैले पर्टिकुलर वार्ड कसैसँग एउटा ग्रुपसँग जिम्मेवारी भयो भने त त्यो वार्ड त पुग्न सक्छ नि त, होइन? र त्यो वार्ड पुग्दाखेरि वार्डको एथनिक मेकअप जस्तो छ त्यस्तै मान्छेहरू जाँदाखेरि चाहिँ कन्भिन्स गर्न र काउन्सिलिङ गर्न, होइन, नेटिभ ल्याङ्ग्वेजमा त्यो पनि सजिलो हुन्छ। त्यो पनि हामीले अर्को कुरा ख्याल गर्नुपर्छ।
तेस्रो कुरा चाहिँ हामीले यहाँ गर्न सकिने भनेको चाहिँ हाम्रो आफ्नो जुन एजेन्डा छ त्यो एजेन्डा पनि बुझाउने एकदमै ट्राई गर्नुपर्छ। जस्तै भनेको हामीले अर्गनाइजेसनल स्ट्रक्चर एकदम स्ट्रङ छैन भनेपछि हाम्रो जो साथीहरू फिल्डमा खटिनुहुन्छ नि, फिल्डमा खटिनभन्दा अगाडि नै एउटा युनिफर्म अप्रोच चाहिँ हामीले डेभलप गरेर ट्रेन गर्नै पर्छ। त्यो ट्रेन गरिएन भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मेसेज रङले डेलिभर्ड हुन्छ। मेसेज डेलिभर्ड ल्याङ्ग्वेजले मात्र हुँदैन कि तपाईँको बिहेभियर कस्तो छ, तपाईँ फिल्डमा कसरी जानुभयो होइन, त्यो कारणले गर्दाखेरि पनि मेसेज रङ डेलिभर हुन सक्ने सम्भावना एउटा फ्याक्टर देखेको छ। मान्छेले गाली गरिदिन्छन् हेर्नुहोस् होइन, कति ठाउँमा गाली पनि गरिदिन्छन्, कति ठाउँमा अप्रिसिएट पनि गर्छन्। अब गाली गरेर भने झगडा गर्न पनि भएन, झगडा गर्न त धेरै परेको कुरा, मुख खुम्चाएर हिँड्न पनि भएन, हामी हाँसेर हिँड्नु पर्यो। त्यही भएर त्यो ट्रेनिङ सेसन पनि हामीले गर्नै पर्ने हुन्छ। त्यो नगरिकन पनि हाम्रो के अरे अप्रोच हाम्रो चल्न सक्दैन। अनि हाम्रो त्यो अघि डिजिटलको मात्र कुरा गरेँ, अब म प्रिन्टको पनि कुरा गर्दैछु। हाम्रो आफ्नो पार्टीका कुराहरू एकदमै छोटोमा, धेरैवटा घोषणापत्रहरू त बृहत भइहाल्यो, तर एकदमै छोटोमा होइन, जेनेरिक रूपमा चाहिँ के गर्नुपर्छ भने त्यो पनि मल्टिपल ल्याङ्ग्वेजेसमा सकेसम्म घर घर पुऱ्याउन सक्यो भने राम्रो। And that won't be done by the core team working with the or working or campaigning with the मतलब candidate himself, that would be done by the teams who are active in the wards itself. त्यो वार्डमा भएको टिम चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाग्नै पर्छ। र फिफ्थ भनेको चाहिँ यो इलेक्सनमा हाम्रो यहाँनिर सबै अर्गनाइजेसनल सिस्टम पुरै नमिलेको कारणले गर्दाखेरि केन्द्रले स्पेसली यो इलेक्सनको चाहिँ स्ट्रेटेजिक म्यानेजमेन्टको मुख्य जिम्मेवारी लिनैपर्छ। त्यो लिनुपर्छ। It's not that we do not know, तर यहाँ के छ भन्दाखेरि यो मोबिलाइज गर्नको लागि जसरी हामीले चाहेर मोबिलाइज गर्छौँ, हामीसँग मास एक राम्रो छ। हेर्नुहोस् है मेम्बर्स, जस्तो मैले एउटा फ्याक्चुअल म तपाईँलाई डेटा दिउँ। हाम्रो सिद्धार्थ नगरपालिकामा जसको पनि मेकअप के छ त भन्दाखेरि मधेस पहाडको 50-50%, 50%भन्दा पनि 55% होला मधेसको, 45% पहाडको होला अथवा 40% पहाडको होला, 60% मधेसको मेकअप छ। यहाँ पनि हाम्रो राम्रो प्रेजेन्स छ। हामी अहिले 1200 सायद 57को रेन्जमा हामी पार्टीका मेम्बर्स छौँ। यतिको मेम्बर्स अरू पोलिटिकल पार्टीको छैन आजको दिनमा। ठुलो पोलिटिकल पार्टी भनेर हामी भन्ने हो भने काङ्ग्रेसको पनि छैन, एमालेको पनि छैन। र म यो अवधिमा केही ठाउँमा हिँडेँ, सधैँ त हिँडेन मैले, केही अवधिमा हिँड्दाखेरि यो हस्ताक्षर अभियानमा चाहिँ हाम्रो जाँदाखेरि पिपल वेयर ओभरवेल्मिङली ह्याप्पी। एक दुई ठाउँमा गाली पनि खाइयो, त्यो त स्वाभाविक रूपमा हो, मान्छेको त्यो डेमोक्रेसी हो, डिसेन्टिङ भोइसेस हुन्छ नै। तर त्यो मान्छेहरूको त्यो देखिँदाखेरि के देखियो भन्दाखेरि मान्छेहरू चाहिँ सपोर्ट गर्न अहिले तयार छन्। तर त्यहाँ भइदियो के भन्दाखेरि यो हाम्रो हस्ताक्षर अभियानमा हिँड्दाखेरि आज कहाँ हिँड्ने, भोलि कहाँ हिँड्ने, कसरी हिँड्ने, how are going to organize होइन, त्यो सबै कुरा चाहिँ एकजना जस्तै मानबहादुरजी लामाजी, मानबहादुर लामाजी आउनुभएको थियो, उहाँले अलिकति अर्गनाइज गरिदिनु भएको थियो कि उहाँले अर्गनाइज गरिदिएको कुरा यहाँकोले हामीले अर्गनाइज गर्न नसकिएको त होइन। उहाँले के गरिदिनु भन्दा त्यो सेन्स अफ अथोरिटी र सेन्स अफ लिडरसिप हुन्छ नि, त्यो यहाँ अलिक कता कता डेभलप भइ नसकेको मैले महसुस गरेको छु। मानबहादुरजीले ठ्याक्क ठ्याक्क त्यो ग्रुपहरू अर्गनाइज गरेर तपाईँहरू यसरी यसरी जानुहोस् भन्ने बित्तिकै त्यो ग्रुप चाहिँ अलिक स्ट्रङली फङ्सनल होइन, र त्यो ठ्याक्कै अर्गनाइज गरेर नपठाइदिँदाखेरि ग्रुप चाहिँ, किनभने तपाईँलाई आन्सर गर्ने त्यो हो, मैले के भयो त भन्ने किसिमको एउटा रहँदो रहेछ होइन, अनि तपाईँले मलाई किन भन्ने भन्ने किसिमको रहँदो रहेछ। त्यो र यो फिफ्थ मोड हामीले के गर्नुपर्छ भन्दाखेरि यसको टोटल क्याम्पेनिङको चाहिँ मूल लिडरसिप चाहिँ केन्द्रले यहाँ बसेर लिनैपर्छ। त्यो गर्ने हो भने बल्ल हामीले चुनाव दिन्छ। अरू कुरा त मल्टिलिङ्गुअलमा जाने, हामीले कोर्ट सभा गर्ने होइन, मतलब डिजिटल कुरा पनि मल्टिलिङ्गुअलै बनाएर लिएर जाने, यो सिङ्गल सिङ्गल ल्याङ्ग्वेजमा जाँदैन। हाम्रो पर्चा पम्पलेटहरू पनि त्यो लिएर जाने, छोटोमा लिएर जाने होइन। अब त्यो त चित्रमा पनि राखेर जान सकिन्छ भने जाने, जहाँ जानिन्छ गइन्छ त्यही इथनिक मेकअपको मान्छेहरूलाई लिएर जाने, त्यसले गर्दाखेरि मान्छेलाई सेन्स अफ एसोसिएसन हुन्छ होइन। अब हाम्रो प्लानिङ पनि सिस्टमेटिक प्लानिङ हुनु पऱ्यो होइन, तपाईँको कहाँनिर कस्तो किसिमको इथनिक मेकअप छ त्यो सबै कुरा हेरेर हामीले काम गर्नु पऱ्यो होइन। त्यो सबै गर्न सकियो भने चाहिँ हामीले चुनावमा जित्ने प्रोबेबिलिटी चाहिँ एकदम स्ट्रङ देखिन्छ। अहिले हामी विदाउट प्रोबेबिलिटीको चुनाव लड्दै छैनौँ।
Last question from my side. कार्तिक 20 गते लगभग चुनावको रिजल्ट आउँछ, हामी विजय र्याली मनायौँ, सबै कुराहरू गऱ्यौँ, जित्यौँ भने होइन, तपाईँले संसदमा उठाउने पहिलो मुद्दा के हुन्छ?
मैले संसदमा उठाउने पहिलो मुद्दा भनेको इक्विभ्यालेन्सी त्रिभुवन विश्वविद्यालयबाट हटाउनुपर्छ भन्ने मुद्दा चाहिँ मेरो पहिलो मुद्दा हुन्छ। त्यो एकदमै हेक्टिक बुल्लिङ प्रक्रिया भएको छ। त्यो चाहिँ तत्कालै त्यो इक्विभ्यालेन्ट फेरि त्यो लगभग जिम्मा दिने र त्यो एउटा ऐनमा संशोधन गरेर तपाईँको त्यो के अरे विश्वविद्यालयले अनुदान आयोगमा लिएर आउने भन्ने कुरा त चलि नै रहेको छ, नचलेको होइन। हेर्दाखेरि सामान्य कुरा देखिए भने पनि मैले एउटा उदाहरणै दिउँ तपाईँलाई। एकजना मेरो भाइ भारतबाट पढेर आउनुभयो, इक्विभ्यालेन्सीको ठुल्ठुला समस्या होइन, सानो समस्या बताएँ। अनि उहाँ इक्विभ्यालेन्स गराउन चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालय जानुभयो। अब उहाँले पढ्नुभएछ ब्याचलर्स इन म्यानेजमेन्ट। अनि अब हाम्रोमा त कम्पलसरी इङ्ग्लिस लेख्ने चलन छ। अब त्यहाँ के लेख्दैछ, कम्युनिकेसन स्टडिज भनेर लेखिदिएको छ। अब कम्पलसरी इङ्ग्लिस भएन भने ब्याचलर्समा दिँदैन इक्विभ्यालेन्स टियुले। अब उसले के भन्यो भन्दा यो कम्युनिकेसन भनेको इङ्ग्लिस हो भनेर कसरी मान्ने हामीले, तैँले कम्पलसरी इङ्ग्लिस लेखाएर ल्याएको थियो र विश्वविद्यालयबाट भनेर भारतमा पढेको मान्छेलाई दौडायो। अब उहाँ जानु पऱ्यो भारतमा पनि त्यसै छ कति युनिभर्सिटीहरू आफै नदौडिकन काम गर्दिन्न होइन। त्यसपछि उहाँ गएर चाहिँ यो कम्पलसरी इङ्ग्लिसै हो भनेर उहाँले लेखेर ल्याउनु भयो। अनि उहाँले सिलेबस पनि के गर्नुभयो त भन्दाखेरि बाटोबाट लिएर आउनुभयो। अनि लिएर आएपछि त्यहाँ विश्वविद्यालयले हेरेछ, खै त कथा कविता केही छैन, लेटर राइटिङ यस्तो यस्तो मात्र भएर इङ्ग्लिस हुन्छ, खै त कविता चाहियो नि इङ्ग्लिसमा त। अब त्यो बिकमको स्टुडेन्टले त्यो कविता इङ्ग्लिसमा चाहियो भन्ने आधार के होइन? यो भएको के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको पुरानो ब्युरोक्रेसी। म चाहिँ विश्वविद्यालय अनुदान आयोगमा पनि कमी कमजोरी त सबैमा छ होइन, तर विश्वविद्यालय अनुदान आयोगसँग कम्पेरिटिभली म अलिक पोजिटिभ छु। त्यहाँ मैले काम गर्दाखेरि चाहिँ के छ भन्दा उहाँहरूको अन्डरस्ट्यान्डिङको तरिका, उहाँहरूले बुझ्न चाहने तरिका, उहाँहरूको अलिकति इम्पेथीको नेचर होइन, उहाँहरूको अलिकति अपडेटेड भएको पनि तरिका देख्दाखेरि यो यतातिर आउने भने एउटा ठुलो, जस्तै एउटा सानो इक्जाम्पल मैले लास्ट राखेर म कन्क्लुड गरेँ मेरो यो कुरा। सुमनाजीले एउटा राख्नुभएको कुरा के थियो भने यो क्वेसन पेपर इङ्ग्लिस र नेपालीमा किन आउन्न, बिकेम अ म्यासिभ सक्सेस। त्यो मलाई हुन त त्यो समितिमा कतैमा राख्नुभयो, त्यो सायद संसदमा होइन होला, I don't remember exactly होइन, तर त्यो कुराले चाहिँ एउटा ठुलो इम्प्याक्ट थियो कि अब टिचरले पढाउँछ नेपालीमा होइन, अनि क्वेसन आउँछ अङ्ग्रेजीमा, अनि तुकै छैन। म त्रिचन्द्र पढ्दाखेरि पाटनमा एक्जाम सेन्टर परेको थियो, अनि क्वेसन आयो what are the salient features of an interview भनेर क्वेसन आयो। अनि एउटा बच्चा उठ्यो, त्यतिखेर मेरो अब कन्टेम्पोरेरी साथी होइन, सर यो भनेको के हो भनेको त्यही त प्रश्न छ त, साइलेन्ट इन्टरभ्यू इसाराले गर्ने लेख न भन्थ्यो कि। अब त्यो त अन्नेसरी त्यहाँ पाटनमा पढाउने टिचरले पनि त बुझाएर हिँड्ने रहेछ नि त सेलियन्ट भनेको, अनि त्यो सेलियन्ट किन राख्नु परेको, अनि राख्नै थियो त्यत्रो थियो भने इम्पोर्टेन्ट राख्यो हुन्थ्यो। मलाई these are minor issues है, तर यसको म्यासिभ इम्प्याक्ट छ। हाम्रो पार्टीकै कुरालाई पनि मासमा एकदमै ठुलो इम्प्याक्ट हुनसक्छ जस्तो मलाई लाग्छ।
Thank you, thank you, that's from my side.
Thank you very much.
Thank you, thank you.
ल, thank you पार्थिवेन्द्रजी, thank you so much.